हामी जीवित प्रभुको वचनलाई सुनाउने हाम्रो आदरणीय एल्डर धीरज सोनीज्यूलाई अगाडि बोलाउन चाहन्छु। तालीको साथमा हामी उहाँलाई एकदमै स्वागत गर्नेछौँ।
हालेलुया, हालेलुया। हामी सबै आनन्दित छौँ येशूको नाउँमा। त्रिएक परमेश्वरको पवित्र नाउँमा तपाईँ सबैलाई ख्रिस्टीय अभिवादनको साथै ताजा जय मसीह, ताजा जय मसीह। आफ्नो अडोस पडोसलाई हात मिलाउनुहोस् र भन्नुहोस् कि हामी आनन्दित छौँ। अपने अड़ोस पड़ोस को हाथ मिलाए, अपने हस्बैंड वाइफ को ही नहीं, अपने साथियों को, अपने संगियों से हाथ मिलाए। क्या हम लोग आनंदित हैं आज के दिन, है ना? मैंने ये इसलिए बोला क्योंकि हमारा चेहरा उखड़ा हुआ है, कहीं ना कहीं हम आनंदित नहीं हैं। परमेश्वर की राज की बात जहां पर आती है तो वहां पर आनंद की बातें आती है, है ना? परमेश्वर की बात जहां पर आती है तो आनंद की बात आती है। जहां पर आनंदित हो और वहां पर अशांतिमय जीवन लेकर के भी आए हो ना, तो ऑटोमेटिकली आनंदित पैदा हो जाता है। परमेश्वरलाई महिमा भएको होस्, प्रशंसा अनि जय जयकार भएको होस्। आज तपाईँ सबैजनाले, हामी सबैजनाले परमेश्वरसँग एउटै कुरा माग्नेछौँ। तपाईँहरूलाई थाहा छ हामीले 2020 को स्टार्ट हामीले कहाँबाट गरेका छौँ? 2020 को स्टार्ट हामीले कहाँबाट गरेका छौँ? 31st हल नाइट प्रार्थना हामी बसेका थियौँ। हामी के को लागि बसेका थियौँ? प्रार्थनाको लागि बसेका थियौँ। र हाम्रो जीवनमा प्रार्थनाको धेरै वचन आइराखेको छ र आजको विषयवस्तु पनि प्रार्थनाकै छ। 2020मा परमेश्वर हाम्रो जीवनमा चाहनुहुन्छ कि प्रशस्त मात्रामा प्रार्थनाले भरिभराउ भएको होस्। हामी हल्ला गर्ने छैनौँ, बच्चाप्रति ध्यान दिने पनि छैनौँ। आज सुन्नुहोस् कि आफ्नो माइन्डलाई कन्सन्ट्रेसन गर्नुहोस् कि परम प्रभुले हाम्रो जीवनमा कसरी बातचित गर्दै हुनुहुन्छ। परमेश्वर हमारे जीवन में कैसे बातचीत करते हैं। आप लोग बिल्कुल मन लगाए, वो परमेश्वर का जीवित वचन है। उस वचन से पूछे कि प्रभु आज मेरे जीवन में आप किस तरीके से बात करना चाहते हैं। हमारा जीवन कई कबार क्या हो जाता है कि हम अपने ही विचार शैली में जीने लग जाते हैं। आज हाम्रो मेन कुरा के छ भनेदेखिलाई आजको वचन तपाईँ र हाम्रो मेरो माझमा जीवित परमेश्वरको मण्डलीको माझमा मैले ल्याएर आएको छु। प्रिय तपाईँ सबैले आफ्नो कानलाई एकदमै खोल्नुहोस्। शारीरिक कान भन्दा हृदयको कानलाई खुल्ला राख्नुहोस्, हृदयको ढोकालाई खुल्ला राख्नुहोस्, आत्मिकी कानलाई खुल्ला राख्नुहोस्, ताकि परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा प्रशस्त बात गरेको होस्। अनि मात्र तपाईँ र मेरो जीवन सहजीकरण हुनेछ जिउनुमा। नत्र भने व्यर्थतामै फेरि हामी आइराखेका छौँ, व्यर्थतामै हामी उहाँ परमप्रभुको उपस्थितिमा जीवनलाई बिताइराखेका छौँ, किनकि हामी सुन्दैनौँ भने। मेन कमी हाम्रो छ सुन्नुमा, हामी कम सुन्ने गर्छौँ। तर परमप्रभुले भन्नुभएको छ तिमीहरू सुन्नमा छिटो हुनुपर्छ। हालेलुया। 31st को नाइटमा हामी जब बस्यौँ, पुरा रात हामीले छर्लङ्गै काट्यौँ। हाम्रो बारनाबास यहाँ हुनुहुँदैन थियो, उहाँले नेपालमा काट्नुभयो, तर हामी इन्डियामा काट्यौँ। हाम्रो मेन मोटिभ यही थियो कि हाम्रो जीवन एउटा प्रार्थनाको जीवन हुनुपर्छ। प्रार्थनाको जीवन। तपाईँलाई थाहा छ आजको वचन यही छ, प्रार्थनाले सबै कुरालाई बदल्दछ। हालेलुया। प्रार्थना ऐसी चीज है हरेक परिस्थिति को बदल देता है। और उस प्रार्थना को हमें कैसे करना है, क्योंकि हम लोग प्रार्थना बहुत अच्छी तरीके से करते हैं, वो मैं जानता हूं, आप लोग करते हैं, मैं करता हूं, बट कहीं ना कहीं उस प्रार्थना में हमारी इच्छाओं को पूरा करने की एक स्वार्थ भावना है। परमेश्वर ये नहीं चाहता। परमेश्वर ये चाहता कि अगर प्रार्थना करो तो परमेश्वर की इच्छाएं पूरा हो। हामी प्रार्थना त गरिराखेका छौँ, तर हामी आफ्नै इच्छालाई पूरा गर्नको लागि। तपाईँलाई थाहा छ पवित्र शास्त्र बाइबलमा लेखिएको छ, सत्यलाई जान्यो भने सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। सत्यलाई जान्यो भने सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। तर अझै पनि हामी स्वतन्त्र भएका छैनौँ र प्रार्थना गर्न बसेका छौँ। बुझ्दै हुनुहुन्छ नि? बच्चातर्फ ध्यान नदिनुहोस्। तपाईँ 1:30 बजेको छ, आधा घन्टा 40 मिनट परमप्रभुको निम्ति आफ्नो जीवनलाई समर्पित गरिदिनुहोस्। हुनसक्छ तपाईँ र मेरो जीवनमा असफलतामय जीवन हामी जिइराखेका छौँ। क्या पता आजको वचनबाट परमेश्वरले हाम्रो जीवनलाई सफलताको बाटोमा डोर्याउनुहुन्छ कि होइन?
हामीले सत्यलाई जानेका छौँ, सत्यले हामीलाई स्वतन्त्र गर्दछ, तर प्रार्थना हामी कस्तो गर्दैछौँ? बुझ्दै हुनुहुन्छ नि? बुझ्दै हुनुहुन्छ?
थोड़ा हिंदी में भी बोलो।
पवित्र शास्त्र बाइबलले भन्छ, सत्यलाई जान्यो भने सत्यले तिमीलाई स्वतन्त्र गर्छ। तपाईँलाई थाहा छ आज हाम्रो जीवनमा के हामीले स्वतन्त्रता पाइसकेका छौँ? स्वतन्त्रता हमें मिल चुकी है या नहीं मिली? हमें ये जानना है, मिली या नहीं मिली? स्वतंत्रता मिली या नहीं मिली? मैं आप लोगों से जानना चाहता हूं। हमने सत्य को जाना है, जो प्रभु यीशु मसीह है, वो सत्य को जानने के बाद क्या वाकई में आपका जीवन और मेरे जीवन में वो स्वतंत्र हो पाए हम लोग या नहीं हो पाए हैं? हामीले आफूले आफूलाई पटक हेरौँ त, परमेश्वरलाई पायौँ जो बाटो सत्य र जीवन हुनुहुन्छ, उहाँलाई पाइसकेपछि हामीले स्वतन्त्र पायौँ यो संसारमा या पाएका छैनौँ? स्वतन्त्रता मिली या नहीं मिली? हमें मिली या नहीं मिली? मैं आप लोगों से पूछना चाहता हूं। मिली। हमारे जीवन में एक दूसरों में झै झगड़ा है, क्या स्वतंत्रता मिली हमारे जीवन में? हमारे जीवन में एक दूसरों को गाली गलौज से बात करते, क्या स्वतंत्रता हमें मिली? क्या स्वतंत्रता हमें यही सिखाती है? के स्वतन्त्र पाइसकेको जीवनमा यो हुनुपर्ने हो? हाम्रो जीवनमा झै झगडा छ, एक दूसराको निम्ति रिस डाहा छ, ईर्ष्या छ, के हामीले स्वतन्त्र पाएका हौँ? अनि हामी फेरि राति घोप्टो परेर प्रार्थना गर्छौँ, घोप्टो परेर प्रार्थना गर्छौँ। अनि त्यो प्रार्थनाको सुनवाई कसरी आएको होस् त? फेरि के प्रार्थनाको सुनवाई आउँछ त्यस्तो? परमेश्वरको वचनले भन्छ पहिलो पत्रुस 3:12 पदमा, म धर्मीको प्रार्थना सुन्छु, मैं धर्मी लोगों को प्रार्थना सुनता हूं, अधर्मियों को नहीं। हामीले सत्यलाई जान्दा जान्दै पनि सत्यले हामीलाई स्वतन्त्र गरेको छैन भनेर अझै हामी आइडेन्टिफिकेसन दिँदैछौँ, अझै हामी प्रुफ गर्दैछौँ। हामीमा झै झगडा छ, मेलमिलापको भावना छैन, अशान्तिमय जीवन छ, रिस गर्छौँ, डाहा गर्छौँ, लोभ गर्छौँ, ईर्ष्या गर्छौँ। परमेश्वरले जो बाटोमा हिँड भन्नुभयो त्यो बाटोमा हिँड्दैनौँ। हामी कसरी स्वतन्त्र भयौँ? आफ्नो जीवनलाई कन्सन्ट्रेसन गर्नुहोस् है, माइन्डलाई एकदमै खियाउनुहोस् के साँच्चै नै हामीले स्वतन्त्र पाएका हौँ त? अनि हामी भन्छौँ कि परमेश्वर मैले प्रार्थना गरिराखेको छु तर मेरो जीवनमा सफलता किन आएको छैन? के तपाईँ सांसारिक भौतिक कुराको सफलता खोज्दै हुनुहुन्छ? के मानिसलाई चाहिएको यही हो? भौतिक कुराको सफलता खोज्दै हुनुहुन्छ? के परमेश्वरले भन्नु भएन दुई मालिकको सेवा कसैले गर्न सक्दैन? तर हामी संसारमा रहेर हामी भौतिक कुराको धेरै चासो गर्छौँ। मलाई गाडी चाहियो, बंगला चाहियो, यो चाहियो, ब्याङ्क ब्यालेन्स चाहियो। हाम्रो भौतिक सफलता यो हो। हामी यो माग्न खोज्दैछौँ, तर परमप्रभुले यो दिनु हुँदैन। किनकि सबैभन्दा पहिलो कुरा त प्रिय के छ भनेदेखिलाई परमेश्वरको दृष्टिमा हामी स्वतन्त्र भएकै छैनौँ। अनि परमप्रभुले यी सबै कुरा कसरी दिनुभएको होस् त?
थोड़ा हिंदी में बोलो भैया।
है? तो परमेश्वर फिर कैसे देंगे? नहीं दे सकते, क्योंकि हमने अपने जीवन को बदल के परमेश्वर के समीप उनके चरणों में अर्पण नहीं किया है। हम बोलते तो है कि ज्योति ने मुझे स्वतंत्र कर दिया है, जो सत्य है परमेश्वर है उसने हमें स्वतंत्र कर दिया है। वो स्वतंत्रता में जीवन हमने जी के नहीं दिखाया परमेश्वर की शरणों में, उसकी दृष्टियों में
थोड़ा हेलो भैया, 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 थोड़ा हिंदी में बोलो थोड़ा हिंदी।
है। समझ रहे हो ना आप? मैं अभी इंग्लिश में नहीं बोल रहा, मैं हिंदी में ही बोल रहा हूं, आपके समझने में थोड़ी कमी हो सकती है। नेपाली मैंने बोला था, फिर मैंने हिंदी में कन्वर्ट किया। परमेश्वर का वचन को सुनने के लिए आत्मिक कान को खोलना बहुत जरूरी है, ठीक है? हमें ये बातों को समझना बहुत जरूरी है। अगर इस बातों को नहीं समझेंगे ना, आपकी और मेरी प्रार्थना के उत्तर आ ही नहीं सकता, क्योंकि परमेश्वर ने हमें स्वतंत्र किया है, अपने इकलौता पुत्र को दिया है आपके और मेरे लिए। हम लोग पाप में दबे हुए थे, अधर्मी थे, शैतान के बंधनों में थे। उसने हमें स्वतंत्र किया है अपने जीवन को बलिदान देके। क्या उसमें हम लोग विश्वास नहीं करते? अगर विश्वास कर रहे होते हैं तो हमने जीने का तरीका बदल दिया होता, क्योंकि उस सत्य को हमने जाना नहीं है। और वो असत्य में जीवन को हम जी करके प्रार्थना करते हैं प्रिय, वो प्रार्थना परमेश्वर नहीं सुनता। रात को घुटनों में आ जाते हो, दिन में घुटनों में आ जाते हो, हो सकता है दिन में 3 बार प्रार्थना करते होंगे, 3 बार प्रार्थना करने का कोई मतलब नहीं है, क्योंकि आपने जीने का ढंग को नहीं बदला है, अपने जीने का ढंग को नहीं बदला है। बाइबल में दिखा है आप लोगों ने, बाइबल में दिखा है आप लोगों ने, आग के भट्टियों में 3 लोगों को डाल दिया गया था, अजर्याह, हनन्याह, मिसाएल, इन लोगों को ना, इन्हीं लोगों को डाला था ना। किसको डाला था? अजर्याह, हनन्याह, मिसाएल को इनको ही डाला था आग की भट्टियों में। नबूकदनेस्सर राजाओं ने इनको डाला था, किसको डाला था? इन्हीं को डाला था। एक बंदा सा, सिर्फ एक व्यक्ति से वो आवाज आई है, क्योंकि उनका पहला नाम यही था। अभी जाके शद्रक, मेशक और अबेदनगो हुआ था। वो नाम नबूकदनेस्सर का मुख्य अधिकृत ने बदला था, क्योंकि उस नाम में परमेश्वर का योजना नहीं था, इसलिए उस नाम को मिटाना चाहता था नबूकदनेस्सर। शद्रक, मेशक, अबेदनगो रखने का मतलब ये था, क्योंकि जो नाम पहले था, दानियल का नाम भी बेलतशस्सर था, उस नाम में परमेश्वर का नाम जुड़ा हुआ था। उन नामों को मिटाने के कारण से उन्होंने नाम को चेंज कर दिया। इन 3 लोगों को आग की भट्टियों में डाल दिया गया था। क्या उनका जीवन कैसा होगा? उस आग की भट्टियों में 7 गुना आग का ज्वाला बढ़ा दिया गया था, फिर भी परमेश्वर आया उन तीनों को बचाने के लिए। उनका जीवन बदला हुआ जीवन था या तो ऐसा ही असत्यमय जीवन में वो जी रहे थे। आप लोग क्या समझते हैं? आप लोग क्या समझते हो? मैं बता रहा हूं, प्रार्थना सब कुछ बदल सकता है। प्रार्थना करने से पहले अपने जीवन को बदल के दिखाना है। हालेलुया। प्रार्थना करने से पहले अपने जीवन को बदल के दिखाना है। हमारा मेन हथियार प्रार्थना है। वो प्रार्थना को हम हल्के में लेते हैं। प्रभु आपने मुझे स्वतंत्र किया है, ओ पिता आपने मुझे एकदम से प्रभु ये अंधकार में राज्यों में से आपने छुटकारा दिया, अपने पिता के राज्य में लेके आया है। हम प्रार्थना करते हैं, ढांचा हमारे जीवन में क्या पता है आपको? एक दूसरों में हम बात नहीं करते। हमारा जीवन लड़ाई झगड़ा में जी रहा है, हम उसी में व्यतीत हो रहे हैं। हम दिन प्रतिदिन लड़ाई करते हैं, झगड़ा करते हैं आपस में, काटाकाट मारामार भइराखेको छ, प्रेम छैन। परमेश्वरले स्वतन्त्र के को लागि गर्नुभयो त? मलाई उहाँको राज्यको लागि हामीलाई छुटकारा दिनुभएको हो। इस बातों के लिए परमेश्वर ने स्वतंत्र किया है। इस बातों के लिए परमेश्वर ने हमें स्वतंत्र किया है। तो वो स्वतंत्रमय जीवन कहाँ है, कहाँ खो गया? आप परमेश्वर के समीप जाते हो तो परमेश्वर क्या कहता है? तुम अपने जीवन को बलिदान के स्वरूप में, वो भी निष्पाप जीवन को परमेश्वर के शरणों में पेश कर देना, अर्पण कर देना। क्या वो जीवन हमारे जीवन से, क्या वो हमारे जीवन से हो पा रहा? कतई नहीं हो पा रहा। इसलिए आपका और मेरा प्रार्थना का उत्तर नहीं आ पाता। इसलिए अभी भी हम लोग रेंगते हुए कीड़ों मकड़ों की तरह हम लोग जीवन जी रहे हैं। आप लोगों को क्या पता नहीं है परमेश्वर ने अपने पुत्र और पुत्रियां होने का अधिकार दिया है। परमेश्वर का पुत्र और पुत्रियां होने का अधिकार होने का मतलब आप लोग समझते हैं? अपने पिता का स्वभाव हमारे जीवन में होना चाहिए, और वो स्वभाव हमारे जीवन में नहीं है। पापी जीवन लेकर के घुटना टेक के हम प्रार्थना करने लग जाते, दिन भर पाप करते हैं और रात को बैठ जाते हैं। ऐसा जीवन परमेश्वर को नहीं चाहिए। ये जीवन परमेश्वर नहीं रुचाता। सबसे पहली बात, आपको अगर स्वतंत्र हो चुके हो, मैं अगर स्वतंत्र हो चुका हूं, तो मुझे परमेश्वर के लिए वो स्वतंत्रता का जीवन जी के दिखाना पड़ेगा, तभी जाके परमेश्वर हमारी प्रार्थना को उत्तर देंगे। आपको पता है नबियों ने, अगमवक्ताओं ने कैसा काम किया? लाल समुद्र को दो भाग करने वाला परमेश्वर कैसा होगा? वो किसके जीवन से? मूसा के जीवन से। मूसा का जीवन कैसा था होगा? 6 लाख इजरायली जातियों ने गनगन करते थे उसके ऊपर, फिर भी उसने अपने जीवन को परमेश्वर में सौंपा हुआ था। उन लोगों से गनगन करने नहीं गया कभी भी मूसा। तुम लोग मेरे को गनगन क्यों करते हो, मेरे से क्यों चिकचिक करते हो? वो बदला लेने कभी नहीं गया। डायरेक्टली परमेश्वर के पास जाता था, प्रभु मुझे ये लोग गनगन करते हैं। पता है आज के दिन में क्या हो रहा है? अगर जरा सा किसी को कुछ बोल दो ना, 1000 शब्द निकल जाता है। उस चीजों को हम स्वीकार नहीं कर सकते, गनगन करना शुरू हो जाता है और हम कहते हैं कि मैं तो प्रभु की बेटी हूं और बेटा हूं। ऐसा जीवन का प्रत्युत्तर कैसे आ सकता है? प्रार्थना नहीं आ सकता है। हमें बदल के दिखाना है। मूसा का जीवन, क्या मूसा को गनगन करने का मन नहीं था होगा? है? लाल समुद्र को दो भाग करने वाला परमेश्वर कैसा होगा? शद्रक मेशक अबेदनगो को छुटाने वाला परमेश्वर कैसा होगा? उन लोगों ने जीवन कैसे जी करके परमेश्वर को प्रसन्न किया होगा? उनकी प्रार्थना परमेश्वर ने उसी टाइम कैसे सुन लिया? क्या उन लोगों से हमें सीखना नहीं है? और हम कहते कि प्रभु तूने मुझे बच्चा नहीं दिया, हम कहते कि प्रभु तूने मेरे जीवन में आशीषें नहीं दी। अगर आपके हस्बैंड वाइफ में लड़ाई होता है तो प्रार्थना करें, स्वतंत्रता का प्रार्थना करें। परमेश्वर उस प्रार्थना को ध्यान से सुनेंगे, परमेश्वर उस प्रार्थना को ध्यान से सुनेंगे। अगर आप अपने पति को अधीनता में नहीं रह सकती, आप की प्रार्थना परमेश्वर नहीं सुनेंगे। अगर पति होकर के आपकी अपनी पत्नी को प्रेम नहीं करते, परमेश्वर उस प्रार्थना को नहीं सुनेंगे। क्योंकि सबसे पहली बात तो तपाईँ र म यो संसारबाट स्वतन्त्र भएकै रहेनछौँ, हाम्रो सांसारिक जीवनबाट स्वतन्त्र भएकै रहेनछौँ। अनि हामी प्रार्थना गर्दछौँ अनि स्वर्ग जाने विचार गर्दैछौँ। तपाईँलाई थाहा छ, हामी नेपाल देशका हौँ सबैजना। हामी भारत देशमा आएर सेवा गर्दैछौँ, काम गर्दैछौँ। यो भारत देशमा तपाईँले नेपालको कानुनलाई लागू गर्न मिल्दैन। तपाईँले भारत देशको कानुनलाई लागू गर्न सक्नुहुन्छ, नेपाल देशको कानुनलाई लागू गर्न सक्नुहुन्छ? नहीं कर सकते। क्यों? क्योंकि हम दूसरे देश में हैं। संसारको कानुनलाई बोकेर, संसारको विधानलाई बोकेर, संसारको चालचलनलाई बोकेर के स्वर्गमा हामी जान सक्छौँ? के परमेश्वर पिताको पास हामी जान सक्छौँ? परमेश्वर का विधान है, हमें उस संसार में रहते उस विधान को पूरा करना है, तभी जाके हम स्वर्ग जा पाएंगे। नेपालको कानुन त भारतमा लागू गर्न सक्दैनौँ भने अनि तपाईँले मैले गरेको प्रार्थनाले हामी देशलाई कसरी बदल्न सक्छौँ? तपाईँले मेरो जीवन जिउने तरिका परमप्रभुमा मन पर्दो छैन भने तपाईँले मैले गरेको प्रार्थना कसरी परमेश्वरले सुन्नुहुन्छ? अनि कसरी हामी देश बदल्न सक्छौँ? एउटा परिवारलाई बदलेर देखाउन सकेका छैनौँ, एक परिवार को बदल के दिखा नहीं पा रहे हम लोग। बेटे बेटी अपने माँ बाप का आदर नहीं करता, माँ बाप अपने बच्चों से प्यार नहीं करता, भाई बहन आपस में लड़ाई झगड़ा में जिंदगी व्यतीत कर दिया। उस जीवन की प्रार्थना परमेश्वर कभी नहीं सुनते। ये बात लिख के रख लेना आप लोग, नहीं तो हम लोग जीवन भर रोते रहेंगे, बिलखते रहेंगे, कुछ नहीं कर पाएंगे, क्योंकि परमेश्वर धर्मी जन का प्रार्थना सुनता है। हामी संसारमा छौँ। यो संसारबाट परमेश्वरले तपाईँ मलाई चुन्नु भएको हो। यो संसारको भिडबाट तपाईँ मलाई चुन्नु भएको हो। स्वर्गको देश सबैको लागि होइन। बाइबलमा लेखिएको छ, पिताको इच्छालाई पालन गर्छ भने अनि उसैको प्रार्थना पिताले सुन्नुहुन्छ। नत्र भने हेर्नुहोस्, जतिसुकै तपाईँहरूमा यहाँ आएर रोएर आराधना गरे पनि, जतिसुकै रहस्यमय कुरालाई खोलेर बताइदिने प्रचारक भए पनि, जतिसुकै प्रार्थना गर्ने योद्धा भए पनि, तपाईँ र मेरो हृदय परिवर्तन र जीवन परिवर्तन भएको छैन भने त्यो प्रार्थनाको उत्तर माथि नै रोकिएको छ, आएको छैन। अब तपाईँ र हाम्रो बीचमा आज परमेश्वरले भन्नुभएको छ, प्रार्थनाले सबै कुरा बदल्न सक्छ। र प्रार्थनाले सबै कुरा बदल्न सक्छ भने आफ्नो जिन्दगी जिउने कुरालाई पनि बदलेर तपाईँले मैले देखाउनु पर्छ, अनि मात्र त्यो प्रार्थनाले काम गर्छ। विश्वासको प्रार्थनाले बिमारी निको हुनेछ भनेको छ। प्रार्थना गरे मात्र निको हुनु पर्ने नि त, तर त्योभन्दा पहिला विश्वास गर्नुपर्छ अरे। प्रभुले काम दिनुभयो। तर आज हामी तपाईँ र मलाई परमेश्वरले स्वतन्त्र गर्नुभयो, त्यो स्वतन्त्रमय जीवन जिएर देखाउन सकेका छैनौँ। बुझ्नुभयो नि? स्वतन्त्रमय जीवन जिएर देखाउन नसकेको कारणले गर्दा आज तपाईँ र मेरो जिन्दगी डामाडोल छ। तपाईँको बच्चा छैन भने प्रार्थना गर्नुहोस् कि प्रभु म विश्वास गर्छु। त्यो भन्नुभन्दा पहिला परमेश्वर तपाईँले मेरो निम्ति आफ्नो बहुमूल्य रगत बगाउनु भयो, मलाई संसारको हरेक कुराबाट छुटकारा दिनुभयो, किनकि अब मैले सत्यलाई जानेको छु, त्यो सत्यले मलाई स्वतन्त्र गरेको छ, म तपाईँमा भरोसा गर्छु भन्नुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले बच्चा दिनुहुन्छ। बच्चा त पाउने आशा गरेका छौँ, तर जिउने तरिका चाहिँ गलत छ, माग्ने तरिका चाहिँ गलत छ। त्यसरी दिनु हुँदैन, त्यसरी दिनु हुँदैन। तपाईँको छोराछोरीले गलती गर्यो भने उसले मागेको चिज दिनुहुन्छ? दिइँदैन। तपाईँको छोराछोरीले गलत गर्यो भने बाबुआमाले मागेको चिज त दिन सक्दैन भने स्वर्गबाट परमेश्वरले तपाईँ मलाई हेरिरहनु भएको छ। हामी उहाँको दृष्टिमा हामीले हाम्रो जीवनलाई पेश गर्दैछौँ, हाम्रो जीवनबाट उहाँलाई के दिँदैछौँ, त्यो कुरालाई परमप्रभुले हेर्नुहुन्छ। अनि मात्र परमप्रभुले भन्नुहुन्छ, मलाई थाहा छ मेरो छोराछोरीलाई दिनुपर्ने के हो, म जान्दछु, तिमीले माग्नुभन्दा पहिले म तिमीलाई दिनेछु। उहाँलाई थाहा त रहेछ नि त, तर त्योभन्दा पहिला तपाईँ र मेरो जिउने तरिकालाई बदल्नुपर्छ, हाम्रो बोल्ने शैलीलाई बदल्नुपर्छ, हाम्रो ढाँचालाई बदल्नुपर्छ। दुई नाउँमा खुट्टा राखेर नदीलाई तर्न सकिँदैन, डुबिन्छ। त्यही भएर एउटै नाउँमा खुट्टा राख्नुहोस् जो बाटो, सत्य र जीवन हुनुहुन्छ, जसले तपाईँ र मलाई छुटकारा गर्नुभयो, उहाँले नै तपाईँ र मलाई जीवन दिनुभएको हो। इसीलिए जिस संसार में हम लोग रहते हैं उस संसार में जीने का तरीका परमेश्वर ने दिया है, क्योंकि परमेश्वर ने हमें इस संसार से अलग किया है। अलग किया है तो जो स्वतंत्रमय जीवन है उस जीवन को अलग ढंग से जी करके दिखाना है। संसार में ही घुल मिल के नहीं जीना है। संसार में तो पाप राज्य करता है। इस चीजों को हमें समझना है।
मैले तपाईहरुलाई भनिसकेको छु, प्रार्थना परमेश्वरसँग संवाद गर्ने तरिका हो सबैभन्दा पहिलो कुरा त। अगर तपाईँ र मेरो जीवनमा प्रार्थना छ भने परमेश्वरसँग संवाद गर्ने तरिका हो यो, परमेश्वरसँग बातचित गर्ने तरिका हो यो, हाम्रो अर्जी बिन्तीलाई उहाँ कहाँ राख्ने तरिका हो यो, उहाँ कहाँ राख्ने तरिका हो यो। प्रार्थना भनेको यस्तो चिज हो जो नदेखिने अदृश्य परमेश्वरसँग हामीले बातचित गर्ने तरिका हो यो। आज म तपाईहरुलाई दानियलको पुस्तकमा लैजान चाहन्छु। दानियलको पुस्तकबाट आज म तपाईहरुलाई केही बताउन चाहन्छु। दानियल 6 अध्याय 1 देखि 28 पदसम्म छ। म तपाईहरुलाई सर्वसती पढेर बताउन सक्दिनँ, संक्षिप्त रूपमा म तपाईलाई बताउनेछु, किनकि समय हामीसँग छैन। त्यही भएको कारणले यसलाई पढ्दा धेरै लामो समय जान सक्छ, पढ्दा धेरै लामो समय जान सक्छ। आज तपाईँ र म देशलाई बदल्ने विचार गर्दैछौँ। आज तपाईँ र म देशलाई बदल्ने र आफ्नो परिवारलाई बदल्ने विचार गर्दैछौँ भने आज दानियलको जीवन तपाईँ र मेरो जीवनसँग अट्याचमेन्ट हुनुपर्छ। दानियलले जिएर देखाएको जीवन तपाईँ र मेरो जीवनमा अट्याचमेन्ट हुनुपर्छ। दानियल ने कैसा जीवन जिया था, दानियल के ही जीवन से, उसकी घटना से हम लोग एक चीज को सीखेंगे कि हमारा प्रार्थना कैसा होना चाहिए। तभी जाके परमेश्वर हमें आत्मिकी चीजों से और भौतिकी चीजों दोनों से भर सकते हैं, क्योंकि परमेश्वर दयालु है, वो देना जानते हैं, लेना नहीं जानते, देना जानते हैं। मैं आप लोगों को बताऊंगा, दानियल को पुस्तक हामी 6 अध्यायको 1 पददेखिबाट हामी 27 पदसम्म पढेर हामी हेर्ने छैनौँ, किनकि पढ्नको लागि समय हामीसँग कम छ। दानियलको पुस्तकमा हेर्छौँ भनेदेखिलाई यहाँनिर दारा राजाले जब बेबिलोनी देशलाई कब्जा गरिसकेपछि, दारा राजाले जो मादी और फारिसका राजा थिए, उनले बेबिलोनी राज्यलाई कब्जा गरेपछि उनले आफ्नै तौर र तरिकाले त्यो देशलाई चलाउने विचार गरेका छन्। आफ्नै तौर र तरिकाले त्यो देशलाई चलाउने विचार गरेका छन्। तपाईहरुले ध्यान दिनुहोस्, एउटा यो म घटनालाई तपाईहरुको बीचमा संक्षिप्त रूपमा भन्दैछु। राजा दाराले जो मादी और फारिसका राजा थिए, उनले जब बेबिलोनी देशलाई आक्रमण गरे र त्यसलाई विजय प्राप्त गरिसकेपछि अनि उसले त्यो देशलाई आफ्नै ढंगमा शासन गर्ने एउटा योजना गरेका छन्। आफ्नै ढंगमा शासन गर्नको लागि 120 जना त्यहाँनिर बडा हाकिमहरू, जो प्रान्तका बडा हाकिमहरूलाई चुन्नुपर्ने उनले एउटा घोषणा गरेका छन्। तीमध्ये अध्यक्षको रूपमा 3 जनालाई चुनेका छन्। अध्यक्षको रूपमा 3 जनालाई चुनेपछि अनि दारा राजाले 120 जना प्रान्तका बडा हाकिमहरूलाई चुनिसकेपछि र अब त्यो देशलाई कसरी चलाउनु पर्ने हो त्यो कुरालाई त्यहाँ विचार विमर्श भइराखेको छ। त्यो देशलाई कसरी चलाउनु पर्ने हो विचार विमर्श भइराखेको छ। अगर आजको दिनमा नरेन्द्र मोदीले अरू कुनै देशमा आक्रमण गरेर त्यो देशलाई हत्याए भने र त्यो देशलाई भारत देशकै संविधान लागू गर्नका लागि त्यहाँ मान्छे चुनिन्छ। त्यो देशमा भारत देशकै संविधान र भारत देशकै प्रचलन अनुसार चलाउनको लागि त्यहाँ पनि मान्छे खटाइन्छ। र त्यही काम यहाँनिर राजा दाराले गरेका छन्। बेबिलोनी राज्यलाई जब कब्जा गरेका छन्, कब्जा गरिसकेपछि 120 जना प्रान्तका बडा हाकिमहरूलाई नियुक्त गरे। त्यो मध्येका प्रमुख 3 जनालाई पनि नियुक्त गरेका छन्, जसमध्ये प्रमुख दानियल छन्। जसमध्ये प्रमुख दानियल छन्। हामी 1 देखि 3 पदसम्म पढ्छौँ भने यो घटनालाई दर्शाएको छ। तपाईँलाई थाहा छ, जब प्रमुख दानियललाई उनले आफ्नो जीवनमा जिएर देखाएको पछाडिको ब्याकग्राउन्डलाई राजा दाराले बुझेका थिए। राजा दारालाई राम्रोसँग थाहा थियो, उनको पता था कि दानियल का जीवन कैसा है। इसलिए संपूर्ण राज्य को एक प्रमुख उन्होंने नियुक्त कर दिया। दानियल को प्रशासक के रूप में, एक शासक के रूप में दानियल को नियुक्त कर दिया गया। नियुक्त करने के बाद जो और 2 जने थे, जो और अध्यक्ष लोग जो 2 जने थे, उन लोगों को जेलेसी हुई। उन लोगों को जेलेसी होने के बाद दानियल को फंसाने का साजिश कर रहे वो लोग। दानियल एक परमेश्वर का भय मानने वाला व्यक्ति था। परमेश्वर का आत्मा दानियल के जीवन में था। दानियल ऐसा पोस्ट में जाके बैठा और लोगों को जेलेसी हुई। जेलेसी होने के बाद उन लोगों ने दानियल के ऊपर ऐसा अभियोग लगाने का विचार किया, इस व्यक्ति को कैसे नीचे गिराया जाए। आजकल के पॉलिटिकल पार्टी में ऐसा ही होता है, ऐसे ही होता है ना, उस समय भी ऐसे ही होता था। देखिए, बीजेपी कैसे गिराना चाहता है दूसरे पार्टी को, दूसरा पार्टी बीजेपी को कैसे गिराना चाहता है। आजकल ये राजनीतिक पॉलिटिकल पार्टी में भी ऐसे ही होता है, जो उस समय में भी था, उस समय में भी था। दानियल एक प्रमुख शासक होने के कारण और लोगों को जेलेसी हुआ।
जेलेसी होने के बाद उन लोगों ने सरकारी कामकाज में खोज तलाश करने लगे कि इस व्यक्ति को हमें कैसे नीचे गिराना है, इस व्यक्ति के जीवन में हमें दोष कैसे मिले। दोषलाई ढुन्न लागेका छन्। दानियलको जीवनमा दोष ढुन्न लागे। सरकारी कामकाजबाट नै यसको दोष भेटाउनु छ हामीले, सरकारी कामकाजबाट नै यो व्यक्तिको जीवनमा दोष के छ भनेर खोज तलास गर्न लागेका छन्। पता है वहां पे क्या लिखा हुआ है? 4 पद में, 4 पद एक जना पढ़ के दिखाई जरा, 4 पद पढ़ के दिखाई एक जना, क्या लिखा हुआ है? देखिए 4 पद में क्या लिखा हुआ है।
तब अध्यक्षहरू र पल्टनका बडा हाकिमहरूले दानियलको विरुद्धमा अभियोग लगाउनका निम्ति सहकारी कामहरू बाहेकहरूमा तिनले दोष खोज्न लागे। तर त्यो दोष खोज्न लागे। त्यसो गर्न उनीहरू असमर्थ भए। तिनीहरूले तिनका कुनै पनि भ्रष्टाचार भेट्टाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य
विश्वासयोग्य थिए।
थिए।
जति पनि प्रान्तका बडा हाकिमहरू थिए उनीहरूमध्ये प्रमुख दानियल थिए। दानियल प्रमुख हुनेको कारणले गर्दा ती बडा हाकिमहरूलाई जेलेसी भएको छ। उनीहरूलाई एकदमै बसी खानै भएन, यो व्यक्तिलाई हामीले तल कसरी झार्ने हो त, यो व्यक्तिप्रति अब हामीले कसरी अभियोग लगाउने हो त। सरकारी कामकाजहरूमा उनीहरूले एउटा अभियोग खोज्न थाले दोष लगाउनुको लागि। दानियललाई दोष लगाउनको निम्ति सरकारी कामकाजहरू जब खोजे उनीहरूले कतै पनि भेट्टाइएन अरे। किन भेट्टाइएन? किनकि दानियलको जीवन भ्रष्टाचार थिएन अरे। उनी एउटा विश्वासयोग्य थिए अरे। को प्रति? परमप्रभुप्रति। आज तपाईँ र मेरो जीवनमा यस्तो अभियोग लगाउनको लागि खोज्यौँ भने हजारौँ यस्तो कामहरू छ तपाईँ र मेरो जीवनमा। धेरै मेहनत गर्नु पर्दैन, हामीमै त्यो भ्रष्टाचार भरिएको छ। हमारे जीवन में ऐसी बातें भरा हुआ है जो भ्रष्टाचार से भरा हुआ है, क्योंकि जो परमेश्वर सत्य है उसको जानते हुए भी हमारे जीवन में भ्रष्ट काम हो रहा है, अभद्र काम हो रहा है। दानियल का जीवन देखा आप लोगों ने? इतने लोगों ने दानियल एक व्यक्ति के ऊपर अभियोग लगाने के लिए जब उसके जीवन को ऐसा दोष ढूंढना शुरू किया, यस्तो दोष ढुन्न सुरु गरिसकेपछि उनीहरूले कतै पनि केही पाइएन। किन पाइएन? किनकि उनको जीवन भ्रष्टाचार थिएन। अनि उनी परमेश्वरप्रति एउटा विश्वासयोग्य जीवन जिइराखेका थिए। आज हाम्रो जीवन भ्रष्टाचारले भरिएको छ, हामी विश्वासयोग्य जीवन जिइराखेका छैनौँ। अनि परम प्रभुसँग यो देखावटी आँखाको आँसु झारेर प्रार्थना गर्छौँ। परमेश्वरलाई यो मन पर्दैन। आज यो माइकलाई पनि मन परेको छैन, यहाँ प्रभुको वचन प्रचार होस्, केही छैन। हामी त्यत्तिकै पनि प्रार्थना गर्न, त्यत्तिकै पनि हामी प्रचार गर्नेछौँ। बुझ्दै हुनुहुन्छ नि? बडा गहिरो रहस्य छ, हेर्नुहोस् है। दानियलको जीवनमा भ्रष्टाचार भेटाइएन। आज तपाईँले मेरो जीवनमा यसरी खोज तलास गर्ने हो भने हजारौँ भ्रष्टाचार छ होला। अनि हामी कसरी स्वतन्त्र भयौँ त? सत्यले तपाईँ र मलाई कसरी स्वतन्त्र गर्यो त? फेरि बोल्नु त कति सजिलो छ, बोल्न त धेरै सजिलो छ नि। परमेश्वर सत्य हुनुहुन्छ, सत्यलाई जान्यौ भने उहाँले स्वतन्त्र गर्नुहुन्छ। अनि यो स्वतन्त्र गरिसकेको जीवनमा भ्रष्टाचार किन? स्वतन्त्र गरिसकेको जीवनमा यो अविश्वासयोग्य किन? दानियलको जीवनलाई निहाल्नुहोस् है तपाईँहरू, दानियलको जीवनलाई निहाल्नुहोस्। के थियो अरे दानियल? भ्रष्टाचार थिएन। अब परमप्रभुले के मन पराउनु हुँदो रहेछ त? भ्रष्टाचार जीवन नभएको व्यक्ति। सिम्पल कुरा, तपाईँ र म अगर भ्रष्टाचार भनेको छ भने त्यसलाई निकालेर फालिदिउँ। दोस्रो कुरा, परमप्रभुप्रति विश्वासयोग्य जीवन। जब ती प्रान्तका बडा हाकिमहरूले कुनै पनि अभियोग लगाउने ठाउँ भेट्टाएनन्, अब उनीहरूको एउटै प्लानिङ रहेको छ। एउटै प्लानिङ के रहेको छ भनेदेखिलाई दानियल परमेश्वरको सेवा गर्छ। दानियलले चाहिँ परमेश्वरको सेवा गर्छ। अब यसलाई यसैमा दोष लगाउन सकिन्छ। अबको दिनमा, अबको 30 दिनमा हामीले राजा दारालाई एउटा पत्र लेखेर जानु पर्यो। त्यहाँ भएका 120 जना लगायत त्यहाँ सबैजना मान्छेहरू त्यहाँ गए। अब दानियलको विरुद्धमा एउटा अभियोग लाउने एउटै ठाउँ छ, त्यो हो दानियलले स्वर्गका परमेश्वरलाई प्रार्थना गर्छ र सेवा गर्छ। हेर्नुहोस् है, बुझ्नुभयो नि? उनीहरूले राजा दारालाई एउटा ऐन निकाल्ने घोषणा गरेका छन्।
हे राजा, तपाईँ अमर रहनु। आज प्रान्तका बडा हाकिमहरूले एउटा योजना गरेका छन् र त्यसलाई लिखित रूपमा तपाईँले जारी गरिदिनु पर्यो। त्यो योजना के हो भने आगामी दिनमा, अबको दिनमा 30 दिनसम्म कसैले पनि तपाईलाई बाहेक कुनै देउतालाई पूजा गर्छ भने, कुनै देउतालाई प्रार्थना गर्छ भने त्यसलाई सिंहको खोरमा फालिनुपर्छ। यति ठुलो च्यालेन्ज हेर्नुहोस् है दानियलको जीवनमा आएको छ। प्रिय, तपाईँ र मेरो जीवनमा आज सिंहको खोरमा फालिएको भन्दा बदतर जीवन भइराखेको छ। दुष्टले तपाईँ र मलाई यताबाट पनि लुछेको छ, उताबाट पनि लुछेको छ। शैतानले तपाईँ र मेरो जिन्दगीलाई बर्बाद पारिसकेको छ। शैतानले तपाईँ र मेरो जिउने तरिकालाई ड्यामेज पारिसकेको छ। शैतानले तपाईँ र मेरो स्वतन्त्र भएको जीवनलाई असत्यमय बाटोमा लिन प्रयास गर्दैछ। जसरी दानियलको जीवनमा एउटा चुनौती आएको छ, जब ती प्रान्तका बडा हाकिमहरूले अब दानियललाई अभियोग लाउनु छ भने एउटै कुराबाट लाउन सकिन्छ, त्यो हो उसले स्वर्गका परमेश्वरलाई प्रार्थना गर्छ, स्वर्गको परमेश्वरलाई आराधना गर्छ। अबको 30 दिनमा हे महाराजा दारा, हामी तपाईँलाई अपिल गर्दछौँ र सबै यी नियुक्ति गर्नुभएका प्रान्तका बडा हाकिमहरू, कोषाध्यक्षहरू, अध्यक्षहरू, एकदमै यो नगरका अधिकृतहरू सबैले एउटा उजुरी लिएर आएका छौँ। वो उजुरी ऐसा है, आज के 30 दिन बाद, 30 दिन तक किसी ने भी अगर आपके अलावा किसी देवी देवताओं का, किसी स्वर्ग का परमेश्वर का पूजा करता हुआ देख लिया, उस व्यक्ति को सिंह के खोर में फेंक देंगे। तपाईँ र मेरो जीवनमा यस्तो चुनौती आएको कहिले कहिले आएको छ? दिन प्रतिदिन आएको छ, तर झाँकेर नहेरेको मात्र हो। दिन प्रतिदिन आएको छ तर झाँकेर नहेरेको मात्रै हो। किनकि तपाईँ र मेरो जीवनमा सिंहको खोर त सजिलै कुरा होला, उसले अलिअलि टोक्दा त अलिअलि दुखाउँछ होला, तर नरकको अग्निकुण्डले भेट गर्दैछ। तपाईँ र म त्यहाँ जानको लागि त्यस्तो जिन्दगी व्यतीत गर्दैछौँ, होइन? के त्यहीँ जानको लागि यसरी हामी आएका हौँ त? तर तपाईँ र मेरो बानी व्यवहारले, तपाईँ र मेरो जिउने तरिकाले, तपाईँ र मेरो ह्याबिटले लगातार तपाईँ र मलाई उतै खिच्दैछ, जो नरकको अग्निकुण्ड हो, जहाँ कहिले पनि आगो निप्दैन, जहाँ कहिले पनि किराहरू मर्दैनन्। सिंहको खोर त सायद सानै कुरा होला, नरकको अग्निकुण्डले भेट गर्दैछ, तर तपाईँ र म त्यहाँ जान धेरै इच्छुक पनि भइराखेका छौँ। यो तपाईँ र मेरो जीवनले बताउँदैछ कि हामी कसरी जीवन जिउँदैछौँ। परमेश्वरले स्वतन्त्र गर्नुभएको जीवन यही हो त। दानियलको जीवनलाई हेर्नुहोस् है, पुरै देशमा अगर भारत देशमा मोदीले एउटा ऐनलाई लागू गरिदियो भने एनआरसी लागू भएको छ, सीएए लागू भएको छ, भइसक्यो, मान्छेहरू तडपेका छन्, तर एउटा तडपे होइन, सबै मान्छे तडपेका छन्, तर त्यहाँ त दानियल मात्र तडपेको छैन। फेरि ध्यान दिनुहोस्, ती बडा हाकिमहरूले जब त्यो प्रतिलिपि लिएर गइसकेपछि दारा राजाले पनि हुन्छ भनेर सहजै स्वीकृति दिएका छन्। सहजै स्वीकृति दिने क्रममा जब ती बडा हाकिमहरूलाई थाहा थियो कि दानियल कहाँ गएर प्रार्थना गर्छन् त, उनीहरूले पहिले त्यो ठाउँ देखेको हुनुपर्छ। अनि मात्र हामीले हेर्छौँ भनेदेखिलाई यहाँनिर 10 पदमा लेखिएको छ, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, दानियल भन्ने व्यक्तिले जसले परमेश्वरको भय मान्दथे, त्यो व्यक्तिले जब यो आदेशलाई प्रकाशित भएको थाहा पाए नि, तपाईँलाई थाहा छ आज देशमा कहाँ घटना घटेको छ भन्ने भोलि बिहानको तपाईँ अखबार छिट्टै पढ्नुहोस् त त्यहाँ प्रकाशित भएको थाहा पाउनुहुन्छ, फ्रन्ट पेजमै लेखेको थाहा पाउनुहुन्छ। यसलाई इक्जाम्पलको रूपमा हामीले यसरी हेरौँ, दानियलको जीवनमा लगाउन खोजेको अभियोग फ्रन्ट पेजमा प्रकाशित भइसकेको छ। दानियलले मान्नु एक प्रकारले त्यो बिहानको अखबारमा हेरिसकेका छन्। अनि उनलाई थाहा भयो मेरो लागि चाहिँ एउटा यस्तो नीति र नियम निकालेको रहेछ। तपाईँलाई थाहा छ एउटा बडो अचम्म लाग्दो कुरा के छ भनेदेखिलाई यहाँनिर लेखिएको छ, जब यो कुरा थाहा पाए तिनी आफ्नो माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे। जब यो कुरा थाहा हुँदा हुँदै दानियल कति आत्मसंयमी व्यक्ति, मलाई त मार्नै लागेछ, मेरो लागि त यत्रो षड्यन्त्र रचेको रहेछन् भनेर त चिल्लाउनु पर्ने, सहयोग माग्न जानुपर्ने, उता सहयोग माग्न जानुपर्ने, उता सहयोग माग्नु पर्ने, राजालाई गएर जवाब दिनुपर्ने, तपाईँ राजा भएर तपाईँलाई यति पनि थाहा छैन, तपाईँ यति पनि जान्नुहुन्न भनेर त्यहाँ पनि अभियोग लगाउनु पर्ने, गनगन गर्नुपर्ने। तर दानियलको जीवनमा गनगन छैन, मोसाको जीवनमा गनगन थिएन। अनि मोसाले जे काम गर्थ्यो परमेश्वरले त्यही गरेर देखाइदिनुहुन्थ्यो। तर आज तपाईँ म प्रार्थना गर्छौँ घुँडा टेकेर जसरी दानियलले गरेका छन्, तर किन सुनवाई भएको छैन?
कस्तो प्रार्थना गर्दैछौँ हम लोग? कैसा प्रार्थना करते हैं, होइन? दानियलले कहीँ गएर गनगन गरेको देख्नुभयो, तर आज एउटा घरमा ती प्रब्लम छ, एउटा घरमा समस्या छ, एउटा भाइले अर्को भाइलाई के भनिदियो, एउटा बहिनीले अर्को बहिनीलाई के भनिदियो, सुट्ट फोन अर्को ठाउँ गर्छ, अर्को ठाउँ गर्छ, मलाई तैँले यसो भने नि, उसले त मलाई यसो भन्यो, यो त खराब रहेछ, प्रभुको वचन सुन्दा सुन्दा यसमा प्रेमै छैन। अरे बाबा, पहिला आफूले प्रेम गरेर देखाउ न, किन गनगन गर्ने? न्यायकर्ता त माथि हुनुहुन्छ त, परमेश्वर त माथि हुनुहुन्छ त, के उहाँले देख्नुहुन्न र? के उहाँका आँखा बन्द छन् र? बन्द छैनन् नि। तर तपाईँ र मैले निभाउनु पर्ने जिम्मेवारी त निभाउन कमसेकम परमेश्वरले तपाईँ र मलाई आदेश दिनुभएको छ, तिमीले आफूलाई झैँ छिमेकीलाई पनि प्रेम गर। अनि त्यो प्रेम कहाँ गयो त? त्यो प्रेम कहाँ गयो? म खोज्दैछु त्यो प्रेमलाई। जबसम्म प्रभुले भन्नुभयो भेट्टाउँदैन तबसम्म खोजिराख। हाम्रो जीवनको अन्तिम प्राण छौन्जेलसम्म हामीले खोजिरहनुपर्छ, परमेश्वरलाई धन्यवाद दिइरहनुपर्छ। दानियलको जीवन देख्नुभयो नि, के गरे उनले? दिनमा 3 पल्ट त्यही बेलाको प्रार्थना सुन्नुभएको होइन, पहिले झैँ सधैँ भनिएको छ। यानि कि उनको डेलीको रुटिन थियो। तपाईँलाई थाहा छ, अगर तपाईँ र म बिमारी भयो भने म सधैँ एउटै डक्टरलाई देखाउँछु, म सधैँ एउटै डक्टरलाई देखाउँछु है, म सधैँ एउटै डक्टरलाई देखाउँछु होला। आज माइकले गडबड गर्दैछ। म सधैँ एउटै डक्टरलाई देखाउँछु। यो लहरमा अलिकति भने हेलो चेक। म बिमारी भयो भने, शारीरिक प्रब्लम मेरो जीवनमा आयो भने म सधैँ एउटै डक्टरलाई देखाउँछु। मलाई एकदमै इमर्जेन्सी बिमारी आयो, म हस्पिटल पुगेँ, म पुग्ने क्रममा डक्टर त्यहाँ छैन, अब के गर्ने? वापस आउने होइन? म डक्टरलाई फोन गर्छु, डक्टर साहब आप तो यहाँ पर है नहीं, मैं आया हुआ था, मेरे को ना बहुत ज्यादा पेन हो रहा है। डक्टरलाई जतिसुकै इमर्जेन्सी केस किन नहोस्, किनकि म सधैँ बिमारी हुँदा त्यही डक्टरलाई त्यही डक्टरको पास जाने गर्छु। म सधैँ बिमारी हुँदा त्यही डक्टरको पास जाने गर्छु। त्यो डक्टरले मलाई चिनेको छ, मेरो बिमारीलाई उसले चिनेको छ। उसले के भन्ला, म आज आउन सक्दिनँ, अरू कहीँ देखाऊ भन्छ। तर त्यो डक्टरले भन्छ, भेट गरौँ, मैं थोड़ी देरमा आउँला। किनकि मलाई थाहा छ त्यो डक्टरले मेरो बिमारीलाई राम्रो हेरचाह गर्छ र त्यो डक्टरलाई पनि थाहा छ कि यो बिमारी मबाट अरू कहीँ जाँदैन। दानियलको त्यतिखेरको प्रार्थना प्रभुले सुन्नुभएको होइन। दानियलले डेली प्रार्थना गर्ने गर्थ्यो, डेली प्रार्थना गर्ने गर्थ्यो। जस्तो सुकै प्रब्लम भए तापनि परमप्रभुको शरणमा आइहाल्थ्यो, चाहे प्रब्लम होस् चाहे नहोस्। 3 पटक चाहिँ परमप्रभुलाई धन्यवाद दिन्थ्यो पहिला। तर हाम्रो पहिला प्रार्थना गर्ने कस्तो चलन छ, पुरै लिस्ट लिएर बसेका हुन्छौँ, यो पनि दिनुहोस्, त्यो पनि दिनुहोस्, यो पनि दिनुहोस्, त्यो पनि दिनुहोस्, ये भी चाहिए, वो भी चाहिए, वो भी, सारा कुछ दे दो। जो परमेश्वर चाहिए, जो परमेश्वर को हमारे जीवन से चाहिए वो तो हम देते नहीं है। दानियल पहले देता था, है ना? अपने जीवन से क्या करता था, चाहे समय हो चाहे ना हो। आप लोग दिन में 3 बार खाना खाते, हम लोग दिन में 3 बार खाना खाते। अगर एक बार खाना नहीं खाएंगे तो क्या होगा पता है? भूख के मारे चक्कर आ सकता है। क्या वही चीज हमें नहीं समझना है क्या? दिन में हमें कितने बार प्रार्थना करनी चाहिए? 3 ही बार करना जरूरी नहीं है, उससे भी ज्यादा कर सकते हैं। जब दानियलले 3 पल्ट प्रार्थना गरे घुँडा टेकेर, उनले भनेका छन् परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे। परमेश्वरलाई उनले के भने होला? प्रभु यो विडम्बना मेरो जीवनबाट हटाइदिनुहोस् भने होला पक्कै पनि, होइन? आप लोग और मैं यही समझते। यीशु ने जब प्रार्थना किया था पिता से, फिर भी यीशु ने कहा कि पिता मेरी नहीं आपकी ही इच्छा पूरा हो। आजकल हम अपनी इच्छा पूरा करना चाहते हैं, इस तरीके से हम लोग प्रार्थना करते हैं, है ना? हम अपने ही घर में भरी भराव देखना चाहते हैं, दूसरे के घर में शायद हो सकता एक रोटी बनाने का आटा भी ना हो, शायद दूसरा व्यक्ति भूखा रह रहा हो। हम अपना ही पेट भरना चाहते हैं, हम अपने घर में ही खुशी और आनंद देखना चाहते हैं, दूसरों के घर में भाड़ में जाए कुछ नहीं। दानियलले धन्यवाद दिएर प्रार्थना गरे। दानियलले पक्कै पनि त्यो भनेनन् होला, यहाँनिर त्यो मेन्सन गरेको छैन, तर पनि दानियलले यही भने होला कि प्रभु यो चिज, यो जो प्रब्लम आएको छ यो तपाईंद्वारा नै आएको होला भन्ने म स्वीकार गर्छु, किनकि तपाईँको यसमा धेरै ठुलो योजना छ। परमेश्वरलाई थाहा छ कि मैले कसरी मान्छेलाई बदल्ने हो, कसरी यो ठाउँमा ठुलो काम गर्ने हो, उहाँलाई थाहा छ। किनकि बाइबलमा लेखिएको छ परमेश्वरले जे पनि गर्नुहुन्छ हाम्रो जीवनमा त्यो भलाइको लागि नै गर्नुहुन्छ। हालेलुया। जब 3 बार प्रार्थना करने बैठे तो दानियल उसी समय वो जो प्रांत के जो बड़ा हाकिम हुआ करते थे वो लोग आ गए। वो लोग आ गए क्योंकि उनको पता था कि भाई दानियल यहीं बैठ के प्रार्थना करता है, नहीं तो वो कैसे आते। सोचने वाली बात है। जब दानियल प्रार्थना गर्ने बेलामा ती बडा हाकिमहरू आएका छन्, आइसकेपछि उनीहरूले भेट्टाए अनि फेरि उनीहरू वापस गएका छन् राजाको पास। हेर्नुहोस् दारा राजा, आज हामीले एउटा घटना देखेका छौँ। सायद तपाईँलाई थाहा नै छ होला, तपाईँले अबको 30 दिनसम्म कसैले तपाईँलाई बाहेक अरू कसैलाई सेवा गर्छ या पूजा गर्छ भने त्यो व्यक्ति सिंहको खोरमा फालिनेछ।
र यो कुरा तपाईँले मादी र फारिसीको ऐन बमोजिम बदली नहुने गरी तपाईँले लिखित रूपमा लागू गर्नुभएको छ। पता क्या, संविधान बदला नहीं जा सकता है। एक बार जब संविधान हो जाता है तो हो जाता है। भारत देश का संविधान भी नहीं बदला जा सकता है, क्योंकि ये संविधान के तहत ही देश चलता है। मादी र फारिसीहरूको ऐन र कानुन यस्तो थियो, एकपटक लेखिसकेपछि त्यसलाई बदली गर्नु मिल्दैन थियो, चाहे राजाकै हातमा किन नहोस्। हेर्नुहोस्, राजा हामीले भर्खरै मात्रामा देखेका छौँ कि दानियलले स्वर्गको परमेश्वरलाई प्रार्थना गरिराखेको छ, तपाईँलाई पूजा गरेको छैन। दानियललाई थाहा थियो कि मान्छेको पूजा गर्नु हुँदैन, किनकि मान्छेलाई बनाउने त परमेश्वर हुनुहुन्छ नि, उहाँकै हामीले आराधना गर्नुपर्छ भन्ने दानियललाई थाहा भएरै, नत्र भने एक्लो व्यक्ति ढिट नहुनुपर्ने। अनि राजाले भने, हो मैले लेखेकै हो त, मैले त लेखेकै छु, कसले के गर्यो? तपाईँलाई थाहा छ, एउटा निर्लज्ज शब्द त्यहाँनिर बोलेका छन् कि बडा हाकिमहरूले। हामी हेर्छौँ भनेदेखिलाई 13 पदमा, तब उनीहरूले दारालाई भने, हे महाराजा, यहुदाबाट देश निकाला गराइएकाहरूमध्ये एकजना दानियलले हजुरको वा हजुरले लिखित रूपमा जारी गर्नुभएको आदेशको वास्ता गर्दैन, तिनी अझै पनि दिनमा 3 पल्ट प्रार्थना गर्दछन्। त्यहाँनिर के शब्द आएको छ? यहुदाबाट देश निकाला गरिएको। कति घिनलाग्दो शब्द बोलेको छ त्यहाँनिर। दानियललाई यति निचा देखाइएको छ त्यहाँनिर, तर दानियल परमेश्वरको आत्माद्वारा चलाइएको व्यक्ति थियो। दानियल परमेश्वरको आत्माद्वारा चलाइएको व्यक्ति थियो। यहुदाबाट देश निकाला गरिएको दानियल अझै पनि दिनमा 3 पल्ट घुँडाटेकी प्रार्थना गर्दैछ। अनि राजाले के भन्छ? राजाले दानियललाई धेरै बचाउने विचार गरेका छन्। राजालाई थाहा थियो कि म गलत गर्दैछु, धेरै बचाउने विचार गरे उनले, तर सकेन, किनकि उनीहरूको ऐन यस्तो थियो, एकपटक लेखिएपछि त्यसलाई बदली गर्न सकिँदैन थियो। राजा आफैले बदली गर्न सकेन। उनले दिनभरि त्यो आइडिया खोजे, म दानियललाई कसरी बचाउन सक्छु सिंहको खोरमा फालिनुबाट, किनकि त्यो योग्यको काम दानियलले गरेका छन्, अब यिनी सिंहको खोरमा जानै पर्छ, तर म बचाउन चाहन्छु। राजा दारालाई विचार थियो, नत्र भने तल गएर फेरि ती प्रान्तका बडा हाकिमहरूले भन्दैन थियो होला सोह्र्याएर, तपाईँलाई थाहा नै छ होला राजा, तपाईँले लेख्नुभएको ऐन र कानुन बमोजिम मादी र फारिसीहरूको रुल अनुसार त्यो बदलिन सक्दैन। तपाईँले विचार त गर्नुभएको होला दानियललाई बचाउने, तर त्यो हुन सक्दैन। हेर्नुहोस् है, त्यो हुन सक्दैन। राजा मजबुर भएर फालिदियो त्यसलाई सिंहको खोरमा, फालिदियो त्यसलाई सिंहको खोरमा। के गर्ने, म के गर्न सक्छु, मैले कोसिस गरेँ तर सकिनँ। र पनि त्यो फाल्ने क्रममा दानियललाई चुप्केसँग दाराले भनेका छन्, दानियल, तिमीले सेवा गरेका परमेश्वरले तिमीलाई बचाउन्। हालेलुया। तिमीले सेवा गरेका परमेश्वरले तिमीलाई बचाउन्। आशा त छ नि दारा राजालाई। आज हामी देश बदल्न खोज्दैछौँ, समाज बदल्न खोज्दैछौँ, घर परिवार बदल्न खोज्दैछौँ। तपाईँ मेरो जिउने तरिका र तपाईँ मेरो प्रार्थना कस्तो छ? एउटा व्यक्तिको माध्यमबाट परमेश्वरले सम्पूर्ण राज्यलाई बदल्ने योजना गर्नुभएको छ। सम्पूर्ण देशको मान्छेले, एक एक मान्छेले उहाँलाई चिनोस् भन्ने उहाँ चाहनुहुन्थ्यो, अनि यति ठुलो भूमिका त्यहाँ रच्नु भएको छ। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ नि? अनि यहाँनिर लेखिएको छ, तपाईँ 16 पद पढ्नुहुन्छ भने, यसकारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। दाराले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेका परमेश्वरले तिमीलाई छुटकारा दिउन्। राजा दाराले दानियललाई माया गर्थे। किन राजा दानियलले किन राजा दाराले किन माया गर्थे? दानियलले असाधारण गुणबाट यति ठुला ठुला कामहरू गरेका थिए। बेबिलोन सहरमा यति ठुलो ठुलो कामहरू गरेका थिए। थाहा छ, नबूकदनेसर राजाको सपनाको अर्थ बताइदिएका थिए, बेलशस्सर राजाको सपनाको अर्थ बताइदिएका थिए, यो लेखनको अर्थ बताइदिएका थिए। तर संसारमा कुनै यस्तो व्यक्ति थिएन कि त्यो बताउन सकोस्। दानियलको जीवनबाट परमेश्वरले यसरी काम गर्नुभएको थियो। त्यही भएर पनि अति नै लोकप्रिय दानियल भएका थिए दाराको दृष्टिमा। त्यही भएर दाराले उनलाई बचाउन खोज्दै थिए। यस्तो व्यक्तिको मलाई खाँचो छ, यस्तो व्यक्तिको मलाई देशमा खाँचो छ, उनी बचाउन खोज्दै थिए। तर पनि उनको ऐन र कानुनको अगाडि उनी झुकेका छन्, म सक्दिनँ बचाउन, तर दानियल तिमीले सेवा गरेका परमेश्वरले तिमीलाई बचाउँछ। बट तुम जिस परमेश्वर का सेवा करते हो वो तुम्हारे जीवन को छुटकारा देगा। हालेलुया, हालेलुया। अनि 17 पदमा लेखेको छ, तब दानियललाई खोरमा फ्याँकियो, सिंहको खोरमा जब फालियो, दानियल व्यक्ति को, जिस व्यक्ति जो व्यक्ति दानियल था उस व्यक्ति को सिंह के खोर में फेंका। फेंकने के बाद उस दरवाजे में एक बहुत बड़ा पत्थर लेकर रख दिया ताकि पत्थर को न हटाए दानियल बाहर ना आ पाए। उस पत्थर में सिर्फ पत्थर ही नहीं लगाया, राजा ने मोहर भी लगा दिया। जो आज के डेट में देखते होंगे कि भारत देश में सीलिंग चल रहा है, सीलिंग करके बाहर से मोहर लगाया जाता है कि कभी कोई नहीं हो सकता। ऐसा ऐन था, अभी भी ऐसा ही ऐन है। राजा का मोहर लगा दिया ताकि कोई भी ना खोले और दानियल भी खोल के बाहर ना आए, है ना? जब सिंह के खोरमा फाल्न बित्तिकै राजा अत्यन्तै दुखी भए र उनी आफ्नो घरमा फर्के। त्यहाँनिर लेखिएको छ, बडा अचम्म लाग्दो कुरा के लेखेको छ भन्दा 18 पदमा, तब राजा आफ्नो दरबारमा फर्केर उनको सामु राखिएको खाना नखाई तर तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए अनि उनलाई निन्द्रा लागेन। दानियलको पुस्तक हेर्छौँ भने तीनवटा राजा दुखित भएका छन्। राजा जब घर फर्के नि उनलाई निन्द्रा पनि लागेन, रातभरि केही खाएनन्, कुनै मनोरञ्जन पनि गरेनन्, उनलाई निन्द्रा तक लागेन। तर आज हामी दिव्य मण्डली परिवार, एक मण्डलीमा केही घटना घटेको छ भने हामी रातभरि मजाले सुत्दिन्छौँ, त्यो परिवार विडम्बनामा हुन्छ। हामी मजाले सुतेका हुन्छौँ, सायद त्यो राति हामी बाख्राको मासु भात झोल पिउँछौँ होला। तर जुन विडम्बना जसको घरमा छ त्यो व्यक्तिलाई उसलाई थाहा छ। अब तपाईँ मैले सिक्नुपर्ने कुरा यहाँ के छ भनेदेखिलाई सम्पूर्ण राज्यको राजा दाराले एकजना व्यक्ति सिंहको खोरमा फालिएको दुःखलाई हेरेका छन् अनि उनले रातभरि सुतेन भनेको छ, निन्द्रा पनि लागेन भनेको छ, केही पनि खाएनन् भनेको छ। तपाईँलाई थाहा छ, एउटा बहिनी आज प्रब्लममा कोही छ भने हामी प्रार्थना पनि गर्न जाँदैनौँ। एउटा भाइ कोही बिमारी छ भने हामी प्रार्थना गर्न जाँदैनौँ। आज हामी कस्तो जीवन जिउँदैछौँ? आज हम कैसा जीवन को व्यतीत कर रहे हैं संसार में रह करके। अगर रात को 2 बजे कहीं से फोन आ गया, ब्रदर मेरे घर में बहुत समस्या हो गया है, मैं क्या करूं, मैं चाहता हूं कि आप आए। हमारा उत्तर क्या होगा पता है? ब्रदर मैं तो काफी दूर हूं या मैं बाहर हूं, ऐसा मैं अभी नहीं आ सकता, आप किसी और को फोन करो, मैं यहीं बैठ के प्रार्थना करूंगा। अगर ऐसी सिचुएसन हो तो कोई बात नहीं, अगर ऐसी सिचुएसन ना हो, अगर हम झूठ बोल रहे हैं तो परमेश्वर देखता है, क्योंकि हम लोग सत्यलाई जानेर स्वतन्त्र भएका हौँ। अनि त्यो व्यक्तिको जीवन कति निराशमय हुन्छ होला जो व्यक्तिले आशा गरेको थियो। हामी भन्दैछौँ कि म आउन सक्दिनँ, हामी भन्दैछौँ कि म प्रार्थना पनि गर्न सक्दिनँ, रातभरि खाना नखानु त कुरै परेछ, रातभरि नसुत्नुको त कुरै परेछ। तर आज हामी कस्तो जीवन बिताउँदैछौँ? दानियलको जीवनलाई हेर्नु, दानियलका जीवन जब सिंहका खोरमा फ्याँका गया था, उस समय देशका राजा, मादी का राजा दारा रात भर सोया भी नहीं और कुछ खाया भी नहीं और कोई भी मनोरंजन नहीं किया। आपको पता ही है राजाओं के सामने क्या क्या चीज होता है, वो सब चीज उनके अंदर में होता है। हर एक एवरी डे वो लोग मनोरंजन करते हैं, पर उस दिन उन्होंने कुछ भी नहीं किया, कुछ खाया ही नहीं। क्यों पता है? किनकि दानियललाई सिंहको खोरमा फालेको थियो, एउटा झुटो अभियोग लगाएर फालेको थियो। आज तपाईँ र मलाई कसैले झुटो अभियोग लाउँदैछ भने, आज तपाईँ र मलाई कसैले झुटो दोष गर्दैछ भने, नगरेको कामलाई बताएर कहीँ परोस्दैछ भने, तर मान्छेबाट लुक्ला, परमेश्वरबाट लुक्न सकिँदैन।
परमेश्वर की आंखें हमारे ऊपर निरंतर खुले रहते हैं। हम लोग झूठ बोलते हैं एक दूसरे के खिलाफ, हम लोग एक दूसरे के खिलाफ झूठ बोलते हैं, है ना? और हम लोग परमेश्वर से बेइज्जती भी चढ़ाते हैं। यहाँ पे लिखा हुआ है, हामीले हेर्नेछौँ बारम्बार एक पदलाई पढ्नुहुनेछ, 19 पदलाई। यहाँनिर के लेखेको छ?
1:19।
हजुर हजुर,
बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए।
हेर्नुहोस्, 19 पदले भन्छ, बिहानैको झिसमिसेमा राजा रातभरि सुतेर सिंहले खाए होला र बिचरालाई मारे होला भन्ने उनलाई चिन्ता थियो। बिहानको झिसमिसेमा उनी दौडिँदै सिंहको खोरतर्फ जान्छन् अनि 20 पदमा भनेको छ,
जब उनी परमेश्वरको सेवक, के तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ?
हेर्नुहोस् है, राजाले दानियलले पूछा, त्यो पनि वेदनापूर्वक स्वरमा, रोइरहेको स्वरमा, एकदमै दुखित भएको स्वरमा, हे दानियल, हे दानियल, रोए पनि होला किनकि धेरै माया गर्थे उनले, तर कानुनको हातमा उनी बाँधिएका थिए, उनले छुटाउन सकेन। हे दानियल, के तिमीले सेवा गरेका परमेश्वरले तिमीलाई छुटाएका छन्? के ती सिंहहरूबाट तिमी बाँचेका छौ? राजाले वेदनापूर्वक स्वरमा भन्नुहुन्छ। तपाईँलाई थाहा छ दानियलको जवाब के आउँछ? हेर्नुहोस्, दानियलको जवाब आउँछ 21 पदमा। दानियलले उत्तर दिए, महाराजा अमर रहनु, मेरा परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भएको थियो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाइएँ। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। हालेलुया।
हालेलुया।
दानियलको जवाब के छ? राजाले भनेका छन् वेदनापूर्वक, ए दानियल, तिमीले सेवा गरेका परमेश्वरले के तिमीलाई बचाउनु भएको छ? महाराजा अमर रहन्, म जिन्दा छु। हेर्नुहोस् है, म जिन्दा छु किनकि परमेश्वरको दृष्टिमा म निर्दोष भेटाइएँ। परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भयो र सिंहका मुखलाई ट्याप ट्याप बन्द गरिदिनु भयो। हेर्नुहोस्, मेरो शरीरमा कुनै चोटै लागेको छैन र तपाईँको दृष्टिमा पनि म निर्दोष छु। हालेलुया।
हालेलुया।
आज हामी दोषै दोषले भरेका छौँ। एक घन्टासम्म घाँटी सुकुन्जेलसम्म तपाईँ प्रार्थना गर्नुहोस् प्रिय, परमेश्वरले सुन्नुहुन्न। दानियलले भनेका थिए, म निर्दोष भेटाइएको छु परमेश्वरको दृष्टिमा। परमेश्वरले निर्दोष रगत बगाउनु भयो र तपाईँले मलाई दोषीबाट निर्दोषमा परिवर्तन गर्नुभएको छ। अवश्य निर्दोष जीवन परमेश्वरले चाहनुहुन्छ। अनि मात्र यो प्रार्थना, तपाईँको प्रार्थनाले भारत देशलाई हामी बदल्न सक्छौँ, हाम्रो जीवनलाई बदल्न सक्छौँ। तपाईँको दृष्टिमा पनि म दोषी छैन, मैले गल्ती गरेकै छैन। बुझ्नुभयो नि? दर्दनाक घटना छ यहाँनिर, बडा दर्दनाक घटना छ। हेर्नुहोस्, अनि 23 पदमा भनेको छ, राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकाले तिनमा कुनै चोट पनि पाइएन, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए। हालेलुया।
हालेलुया।
आज हाम्रो भरोसा कहाँ छ? जिन्दगीमा गनगन हुन्छ, कुरकुराहट हुन्छ, जिन्दगीमा समस्या आउँछ, तर तपाईँले मेरो भरोसा कहाँ छ? तपाईँले मेरो भरोसा कहाँ छ? फलान्जनीमा छैन, फलान्जनामा छैन। मानिसमा भरोसा गर्ने व्यक्ति श्रापित होस् भनेको छ। तपाईँ र मेरो भरोसा परमप्रभुमा हुनुपर्छ। तपाईँको परिवार बदलिएको छैन भने परिवार बदल्नको निम्ति परमप्रभुमा भरोसा गर्नुहोस्। तपाईँको हस्बेन्ड वाइफको जीवनमा गडबडी छ भने परमप्रभुमा निर्दोष जीवन बिताउँदै उहाँमा भरोसा गर्न सिक्नुहोस्। परमेश्वरले तपाईँ मेरो काम नलाग्ने जीवनलाई उहाँको राज्यमा काम लाग्ने बनाउनुहुन्छ। राजा खुसी भएका छन्, एकदमै सिंहको खोरलाई खोलिदियौ। राजा खुसी भएका छन् अनि उनको शरीरमा कुनै चोट भेटाइएन भनेको छ।
के दानियल मात्र स्पेसल हुन्छ परमेश्वरको दृष्टिमा? परमेश्वरको दृष्टिमा तपाईँ हामी सबै स्पेसल हौँ। तर दानियलको जीवन जिउनेको तरिकालाई तपाईँ र मैले अपनाउनु पर्छ। आज संसारमा हामी सिंहको खोरमा फालिएका छौँ। यो संसार सिंहको खोर हो, तर यो खोरमा परमेश्वरले आफ्नो स्वर्गदूतलाई पठाएर तपाईँ मेरो रक्षा गर्न पनि जान्नुहुन्छ। तर त्यो अनुसारको जीवन भेटाइयो भने मात्रै। भ्रष्टाचार हामी गर्दैनौँ, हामी विश्वासयोग्य छौँ। र दानियलले जिएको जीवन निर्दोष जस्तै हाम्रो जीवन छ भने र परमेश्वरमा भरोसा राख्छौँ भने तपाईँले जुन चाहना गर्नुहुन्छ परमेश्वरले त्यो पुरा गर्नुहुन्छ। तर हाम्रो जीवन लापरवाही जिउँदैछौँ हामी। साँचो परमेश्वरलाई जान्दा जान्दै पनि हामी कुबाटोमा हिँड्दैछौँ। गाईले आफ्नो मालिकको घरलाई चिन्दछ, गोरुले आफ्नो मालिकको घरलाई चिन्दछ, तर मेरो प्रजाले मलाई चिन्दैन भन्दै हुन्छ। हालेलुया। आज त्यो प्रजामा के तपाईँ र म हौँ प्रिय? मलाई प्यार गर्ने, मलाई प्रेम गर्ने छोरा त्यही हो, छोरी त्यही हो, जससँग मेरो आज्ञा छ त्यो पालन गर्छ। बाइबलले आज्ञा पालन गर्न सिकाउँछ, दुष्टले आज्ञा पालन नगर्न सिकाउँछ। बुझ्नुभयो? हामीले पिछल्लो सन्डेमा एउटा घोषणा गरेका थियौँ, चर्चभित्र अब हामीले धेरै गर्नु हुँदैन। हामी कतिपयले ती कुरालाई सहजै आज्ञाको रूपमा पालन गऱ्यौँ र कतिले गरेका छैनौँ। यो परमेश्वरको राज्य हो प्रिय, स्वर्गीय देश यो होइन। स्वर्ग देश माथि छ, यो परमेश्वरको राज्य हो। यो राज्यभित्र परमेश्वरको नीति र नियम चल्नुपर्छ, मान्छेको होइन। थाहा छ, यहाँनिर लेखिएको छ, राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्न आएका थिए। अनि जब दानियल खोरबाट निकालिए तिनमा कुनै चोट पाइएन, किनभने तिनी परमेश्वरको दृष्टिमा परमेश्वरलाई उनले भरोसा गरेका थिए, होइन? अब हेर्नुहोस्, खेल बदलियो। जुन षड्यन्त्र ती प्रान्तका बडा हाकिमहरूले दानियललाई अभियोग लगाएर उनलाई खोरमा फाल्ने योजना गरेका थिए, समयले पल्टी मारेको छ। परमेश्वरमा भरोसा गर्ने छोराछोरीको जीवन अहिले आशिषमय छैन होला, अहिले विजयको जीवन जिउन सक्नु भएको छैन होला, तर त्यो विजयले तपाईँ मलाई पर्खिरहेको छ। हालेलुया। समयले पल्टी मार्न अब धेरै बाँकी छैन। परमेश्वरको आगमन हुँदैछ। त्यो बेलासम्म तपाईँ र म निर्दोष भेटाइनुपर्छ। हामी परमेश्वरमा भरोसा योग्यको जीवन जिउनुपर्छ। हामी भ्रष्टाचारबाट वञ्चित भएको जीवन हुनुपर्छ। जसरी यहाँनिर दानियलको जीवनमा समयले पल्टी मारेको छ, अब समयले पल्टी मारेको छ। यहाँनिर लेखिएको छ, हेर्नुहोस्, म तपाईँको बिचमा फेरि पढ्न चाहन्छु 24 पदमा, दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुमभित्र ल्याइए। जुन व्यक्तिहरूले दानियललाई अभियोग लगाएका थिए, झुटो आरोप लगाएर सिंहको खोरमा फालेका थिए, अब ती व्यक्तिहरूलाई दारा राजाले बोलाउनु भयो, उनीहरूलाई बोलाएर ल्याएर आऊ। एक्लो व्यक्तिलाई मात्र होइन, श्रीमती र छोराछोरीलाई पनि बोलाइएको छ। आज तपाईँ र म कस्तो जीवन जिउँदैछौँ? तपाईँले गरेको गल्ती र मैले गरेको गल्तीले मेरो एक्लै हानि होइन प्रिय। दानियलको जीवन हेर्नुहोस् है, दानियलको जीवन हेर्नुहोस्। आज हामी खमिरै खमिरले भरिएका छौँ। जो ती प्रान्तका बडा हाकिमहरू 120 जना थिए, उनीहरूको हृदयमा खमिर भरिएको थियो, पाप भरिएको थियो। दानियललाई अभियोग लगाउन उनीहरूले चेष्टा गरे, चेष्टा मात्र गरेर तर सिंहको खोरमा पनि फालेर छोडे। उनीहरूको चतुराई हेर्नु चाहिँ दुष्ट तपाईँ र मेरो जीवनबाट यही चाहन्छ, तपाईँ र मेरो जीवनलाई नाश पार्न चाहन्छ। तर दानियलको प्रार्थनामा हेर्नु चाहिँ कति ठुलो रहस्य लुकेको छ। दानियलको प्रार्थनाले त्यहाँनिर अचम्मको काम भएको छ। आज तपाईँ र मेरो जीवनबाट भएको प्रार्थनाले अचम्मको काम किन भएको छैन? आज तपाईँ र मेरो जीवनबाट गरेको प्रार्थनाले किन अचम्मको काम भएको छैन? सिम्पल लजिक छ बुझ्नको लागि।
दानियलको जीवनबाट जो प्रार्थनाले त्यहाँ एउटा समयलाई परिवर्तन गरिदिएको छ, जुन प्रान्तका बडा हाकिमहरूलाई जसले जेलखानामा हाल्ने चेष्टा गरेका थिए, तर समयको अन्तमा हेर्नुहोस् है, परमेश्वरले दानियलको प्रार्थना सुन्नुभयो, स्वर्गदूतलाई पठाउनु भयो र सिंहहरूका ती मुखलाई बन्द गराइदिनु भयो र सिंहहरू चुपचाप आफ्नो आफ्नो ठाउँमा कुनामा बसेका छन्। अनि फेरि दानियलले भनेका छन्, मैले सेवा गरेको परमेश्वरलाई मैले प्रार्थना गरेँ, उहाँले मेरो सुरक्षाको लागि आफ्ना स्वर्गदूत पठाउनु भयो। हालेलुया। तर आज तपाईँको मेरो सुरक्षा भएको छैन। किन भएको छैन? प्रार्थना त गरेका छौँ नि, किन प्रार्थना उत्तर आएको छैन? किनकि हाम्रो जीवन प्रश्नले भरिएको छ, किनकि हाम्रो जीवन खमिरै खमिरले ठसाठस गरिएको छ। वास्तवमा तपाईँले मेरो जीवन त अखमिरी नै हो। हालेलुया। आज हामी प्रार्थनाको उत्तर पाएका छैनौँ प्रिय। प्रार्थना गर्नुभन्दा पहिला जीवनलाई परिवर्तन गर्नुहोस्। उद्धार पाइसकेपछि सुधार भएन भने जिन्दगी ती प्रान्तका बडा हाकिमहरूको जस्तो हुन्छ। जब राजाले घोषणा गरे, राजाको हुकुम त सबैले मान्नै पर्यो। जब राजाले घोषणा गरे अनि के भनेको छ? जाऊ कि दानियललाई अभियोग लगाउनेहरूलाई लिएर आऊ, उसलाई मात्र होइन उसका श्रीमतीहरूलाई, उसका नानी बच्चाहरूलाई पनि लिएर आऊ र उनीहरूलाई सिंहको खोरमा जागिदियो। जब सिंहको खोरमा फाले प्रिय, सिंहले तलबाट माथि हेरिरहेका थिए, उनीहरूको शरीर तल जमिनमा पनि खस्न पाएन, माथि माथि हावामा उनीहरूलाई कर्याकुरुक पारिदिइहाल्यो भनेको छ। तपाईँले मेरो जीवनलाई कर्याकुरुक पार्न बेर छैन र त्यही पार्न हामी चाहन्छौँ पनि, किनकि हामीले हाम्रो जीवनको शैली बदलेका छैनौँ, ढाँचा बदलेका छैनौँ, जिउने तरिका बदलेका छैनौँ। परमेश्वरले यो चाहनु हुँदैन। परमेश्वरको भक्तिलाई चाहिँ लिने, उहाँको शक्तिलाई इन्कार गर्ने हाम्रो जीवन भइराखेको छ। बुझ्दै हुनुहुन्छ नि? परमेश्वरको भक्ति चाहिँ गर्ने, उहाँको शक्तिलाई इन्कार गर्ने। ठुला ठुला नबीहरूले प्रार्थना गरे, असाधारण कामहरू परमेश्वरको जीवनबाट गर्नुभयो। किन उनीहरूकै प्रार्थना स्पेसल थियो? उनीहरूको जीवन जिउने तरिका संसारको थिएन, संसारबाट हटेर स्वर्गीय ढाँचामा थियो। हालेलुया। तर आज हामी चाहिँ यो संसारमा जिउन चाहन्छौँ, संसारमै लिप्त भएर परमेश्वरमा प्रार्थना गर्न चाहन्छौँ अनि भन्छौँ, प्रभु मेरो उत्तर किन आएन? हामी रुन्छौँ, कराउँछौँ, गिडगिडाउँछौँ। बिहान उठ्न बित्तिकै झगडाबाट सुरु छ हाम्रो घर। फलानाले उठ्न कहिले मलाई एक गिलास तातो पानी पनि दिन्न, म आफ्नो वाइफलाई भन्छु। प्रत्युत्तरमा उसले भन्छ आफै बनाएर खान सक्दैन। प्रत्युत्तरमा यो आउला। छोराछोरीले भनन् कि मम्मी मेरे को आमलेट खाने का मन कर रहा है, तेरा बाउ लेके दिया है क्या, हमने खाएगा तू? ऐसा जीवन हमारा है। आज हम लोग घर से किस तरीके से अपने बिहेवियर को हम देखते हैं, अपने हैबिट को हम लोग यूटिलाइज करते हैं परमेश्वर के राज्य में, उस चीज को देखना बहुत जरूरी है। संसार यही चीज चाहता है और हम लोग इस चीज को बदलना नहीं चाहते। फिर हम कहते हैं कि परमेश्वर ने हमें चुन लिया है। ये परमेश्वर का चुना हुआ जीवन नहीं है। परमेश्वर का चुना हुआ जीवन अगर होता, परमेश्वर ने हमारे बीच में हमारे जीवन को आज्ञा दिया है, उस आज्ञा को पालन किया होता हमने। हामी यहाँनिर हेर्नेछौँ फेरि पनि। यहाँनिर हेर्नुहोस् के भनेको छ 24 पदमा, दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुमभित्र ल्याइए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले उनीहरूमाथि झम्टेर उनीहरूका हड्डीहरू समेत कर्याकुरुक पारेर खाए। हेर्नुहोस्, जुन व्यक्तिले परमेश्वरको जनलाई गिराउन होच्याउन प्रयास गर्दै थियो, तर परमेश्वरको जनले गनगन नगरिकन परमेश्वरसँग सल्लाह लिइराखेको थियो। अनि ती व्यक्तिहरू जसले अभियोग लगाउन खोज्दै थिए उनीहरूले आफ्नो जीवनलाई गुमाउनु पर्यो। तर दानियलको प्रार्थनाले हेर्नुहोस् है, आफ्नो जीवनलाई मात्र छुटकारा दिएको छैन। दानियलको प्रार्थनाले सिंहहरूको खोरलाई मात्र, सिंहहरूको खोरमा परमेश्वरले स्वर्गदूत पठाएर त्यसका मुख मात्र बन्द गरिएको छैन। दानियलको प्रार्थनाले पुरा देश बदलिएको छ। हालेलुया। आज भारत देशलाई बदल्नु छ भने, भारत देशमा सबैले परमेश्वरको राज्यलाई देख्न चाहनुहुन्छ भने तपाईँ र मेरो प्रार्थना दानियलले गरेको प्रार्थना हुनुपर्छ।
दानियलले गरेको प्रार्थना र दानियलले जिएको जीवन हामीले परमेश्वरमा प्रस्तुत गर्न सकेनौँ भने हामी देश कि हामी हाम्रो घरै बदल्न सक्दैनौँ। हामी आफ्नै जीवन बदल्न नसक्नेले कि हामी देश बदल्न सक्छौँ? ध्यान दिनुपर्ने कुरा हामीले हेर्नुहोस्, 25 पदमा लेखिएको छ, जब राजा दाराले साम्राज्यभित्रको हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेख लेखे। दारा राजाले आफ्नो साम्राज्यभित्र भएका हरेक भाषा बोल्ने व्यक्तिहरूलाई, हरेक ल्याङ्ग्वेजलाई बुझ्ने व्यक्तिहरूलाई यस्तो लेख लेखे भनेको छ। तर पहिलाको समयमा जुन लेख लेखेका छन् सिर्फ एउटा व्यक्तिको लागि। पहिलाको समयमा जब दानियलले परमेश्वरसँग प्रार्थना गर्दै थियो, त्यो प्रार्थना गर्ने क्रममा परमेश्वरलाई उनले सेवा गर्दै थियो, त्यो सेवा गर्ने क्रममा अनि ती झुटा षड्यन्त्रकारीहरूले दानियललाई अभियोग लगाउनको लागि राजासँग एउटा लेख लेख्ने उर्दी मागेका थिए। राजाले त्यो लेख लेखी पनि दिए, तर अहिलेको समयमा समयले परिवर्तन गरेको छ, समयले कोल्टो फेरेको छ। अब ती जति पनि षड्यन्त्रकारीहरू थिए, जति पनि अभियोग लगाउने 120 प्रान्तका बडा हाकिमहरू थिए, उनीहरूलाई बोलाइयो, सिंहको खोरमा फालियो। फाल्न बित्तिकै राजा दाराले यस्तो घोषणा गरेका छन् आफ्नो साम्राज्यभित्रमा सबै देशका जातिहरूलाई, सबै भाषा बुझ्नेहरूलाई यस्तो लेख लेखे भनेको छ। अब त्यो कस्तो लेख होला? पहिला त दानियललाई अभियोग लगाउने एउटा कानुन लेखेका थिए, तर अहिले चाहिँ कस्तो लेख लेख्दैछन्? एकजना व्यक्तिको जीवन जिउने तरिका र एकजना व्यक्तिको प्रार्थना गर्ने तरिकाले। बुझ्नुभएको छ नि? यहाँनिर हेर्नुहोस्, हामी हेर्दैछौँ यहाँनिर के लेखिएको छ। तब राजा दाराले साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेख लेखे, तिमीहरूलाई कल्याण होस्, म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मानुन् र आदर गरून्। हालेलुया। अब यस्तो लेख लेख्न राजा दारा मजबुर भए, तर कुनै मानिसबाट होइन, परमेश्वरले त्यो मन दिनुभयो। प्रिय, परमेश्वरले त्यो मन दिनुभयो। बुझ्नुभयो नि? पहिला दानियललाई अभियोग लगाउनका लागि एउटा कानुन लिखित रूपमा जारी गरियो। मादी र फारिसीहरूको ऐन बमोजिम बदली नहुने कानुन जारी गरियो। तर त्यही राजा दाराले फेरि अब अर्को लेख लेख्दैछन् सम्पूर्ण साम्राज्यमा।
आफ्नो देशको हरेक जातिहरूमा अब दानियलले सेवा गरेको परमेश्वरको सबैले भय मान्नुपर्छ र सबै भाषा बुझ्ने व्यक्तिले आदर गर्नुपर्छ। हालेलुया। आज मादी र फारिसीको राजालाई बदल्नु र त्यो साम्राज्यलाई बदल्नुमा दानियलको धेरै ठुलो हात छ प्रिय। अनि एकजना व्यक्ति दानियलको प्रार्थना र जीवन जिउने तरिकाले गर्दा त्यहाँको मान्छेले येशू मसीहलाई चिनेको छ, प्रभु येशूको आदर गरेको छ। तर आज तपाईँ र मेरो जीवनबाट पडोसीले येशू मसीहलाई चिन्दैन। तपाईँ र मेरो जीवन जिउने तरिकाबाट पडोसीले तपाईँ र मलाई थुक्दैछ उल्टो, तर येशूलाई चिन्दैन। तपाईँ र मेरो जीवनबाट नै परमेश्वरको त्यो पवित्र नामको निन्दित हुँदैछ। तपाईँ र मेरो जिउने तरिकाले घृणा गर्दैछन् उनीहरूले हामीलाई। किन? तपाईँ र मेरो प्रार्थना र जिउने तरिकाले गर्दा हो। दानियलको झैँ हाम्रो जिउने तरिका हुन्थ्यो भने, दानियलले झैँ उनले आफ्नो जीवनमा जसरी भ्रष्टाचार राखेका थिएनन्, दानियल आफ्नो जीवनमा निर्दोष थिए। दानियलले परमप्रभु परमेश्वरमा भरोसा गरेका थिए। अनि मात्र प्रिय परमेश्वरले त्यहाँ ठुलो काम गर्नुभएको छ। सम्पूर्ण राज्यको हरेक भाषा बोल्ने व्यक्तिले येशू मसीहलाई चिन्न पाएको छ। हालेलुया। येशू प्रभुलाई जान्न पाएको छ। सबैले साँच्चै नै एकमात्र परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, अबदेखि हामीले उहाँको भय मान्नुपर्छ, उहाँलाई आदर गर्नुपर्छ। यो लेखलाई जारी गरिदिएका छन् राजाले। बुझ्नुभयो नि? किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँका प्रभुत्वको अन्त कहिले हुने छैन। 27 पदले भन्छ प्रिय, उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले दानियललाई सिंहहरूको शक्तिबाट छुटकारा दिनुभएको छ। यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानियलको उन्नति भएको छ। दानियलको कति ठुलो त्यहाँ भूमिका। जुन देशले परमेश्वरको जीवित नामलाई घृणा गर्थ्यो, जुन नगरका मानिसहरूले परमेश्वरको जीवित नामलाई घृणा गर्थ्यो, दानियलले गरेको प्रार्थनाले गर्दा, दानियलले जिएको जीवनको कारणले गर्दा दानियलको प्रार्थना परमेश्वरले सुन्नु भएको छ। अनि मात्रै परमेश्वरले दानियलको जीवनमा छुटकारा गर्नुभयो र त्यो देशका सम्पूर्ण राज्य र विभिन्न भाषा बोल्ने व्यक्तिहरूलाई यस्तो लेख लेख अब भनेर राजा दारालाई मजबुर गराउनु भएको छ। अनि राजा दाराले पनि त्यसलाई सहजै प्रकारले स्वीकार गरे र यस्तो लेख लेखे, दानियलले जुन परमेश्वरको सेवा गर्दैछ, दानियलले जुन परमेश्वरको सेवा गर्दैछ, अबदेखि सम्पूर्ण राज्यमा रहेका बासिन्दाहरूलाई, सम्पूर्ण नगरवासीहरूलाई, सम्पूर्ण विभिन्न भाषा बोल्ने व्यक्तिहरूलाई म यो लेख लेख्दैछु, दानियलको परमेश्वरको भय मान्नु र दानियलको परमेश्वरको आदर गर्नु। हालेलुया। किनकि उहाँको राज्यको अन्त हुने छैन, किनकि उहाँ सधैँभरि उहाँ हाम्रो आत्मिकी राजा, हाम्रो जीवनको राजा हुनुहुन्छ। उहाँ बचाउन सक्नुहुन्छ, जसरी दानियललाई सिंहको खोरबाट बचाउनु भयो, जसरी दानियललाई सिंहको खोरबाट छुटकारा गर्नुभयो, त्यही परमेश्वरको अब तिमीहरूले भय मान्नु र आदर गर्नु। कुरा सुन्दा छोटो छ। राजा दानियलले प्रार्थना गरे, दाराले परमेश्वरको भय मानी यस्तो कुरा लेखे, अनि त्यो कुरा सम्पूर्ण ठाउँमा जाहेर भयो। छोटो छ कुरा, तर यो कुरालाई जति हामी पढ्दै जान्छौँ त्यति लामो घटना छ यसमा। दानियलको सङ्घर्ष छ, आत्मिक लडाइँ लडिरहेको छ ऊ। उसले बिना गनगनको जीवन जिएको छ, परमेश्वरमा भरोसा गर्यो अनि परमेश्वरलाई धन्यवाद दिई प्रार्थना गर्नुभयो, हो प्रभु तपाईँ जान्नुहुन्छ मेरो जीवनमा जुन अभियोग लाग्दैछ, म जान्दछु म त निर्दोष छु, र पनि यो ठाउँको मानिसहरूले मलाई अभियोग लगाउँदैछ, अब मेरो प्रार्थना सुन्नुहोस् पिता, म कुनै पनि भ्रष्टाचारी होइन, म कुनै पनि एकदमै एकदमै दोषै दोषले भरिएको व्यक्ति होइन, तपाईँको दृष्टिमा र राजाको दृष्टिमा म छर्लङ्गै छु, तपाईँले यहाँ ठुलो काम गर्नुहुन्छ भन्ने दानियललाई भरोसा थियो। आज तपाईँको जीवनमा मेलमिलाप छैन भने प्रिय, पति र पत्नीको जीवनमा गडबडी छ भने प्रिय, परमेश्वरमा भरोसा गर्नुहोस् र आफ्नो जीवनलाई निर्दोष दिएर देखाउनुहोस्। तपाईँले बच्चा पाउने इच्छा गर्दै हुनुहुन्छ, तपाईँको गोदमा बच्चा चाहिन्छ भने आफ्नो जीवन परमप्रभुप्रति भरोसा गर्नुहोस्, विश्वासयोग्य जीवन जिउनुहोस्। ओ प्रभु तपाईँले बच्चा दिनुहुन्छ। जब हेर्नुहोस् लाल समुद्रलाई दुई भाग पार्ने परमेश्वर प्रभु येशू मसीहले मोशाको जीवनमा कति ठुलो अभिषेक दिनुभयो। हेर्नुहोस् त, शद्रक मेशक र अबेदनगोलाई आगोबाट छुटकारा गर्नुहुने परमेश्वर के यो सानो कुरा हो? ती पनि हामी जस्तै साधारण व्यक्तिहरूबाट गर्नुभएको छ। आज यो अचम्मको काम भएको देख्न चाहनुहुन्छ भने दिन रात प्रभुसँग समय बिताउनुहोस्, परम प्रभुको वचनमा हिँड्नुहोस्। जसरी हनोक स्वर्गमा उठाइ लगेका छन्, 300 वर्षसम्म परमेश्वरसँग हिँडे भनेको छ, उहाँको वचन अनुसार जिएर देखाएका हुन्, त्यसलाई हिँड्नु भनेको हो। त्यही भएर तपाईँ र मैले सिक्नुपर्ने कुरा के छ भनेदेखिलाई, हामी प्रार्थना गर्छौँ भने त्यो प्रार्थनाभन्दा पहिलो कुरा के छ भनेदेखिलाई तपाईँ र मेरो जीवनमा एउटा नयाँपन हुनुपर्छ। सत्यताले तपाईँ र मलाई स्वतन्त्र गर्यो भने तपाईँ र मेरो जीवन अब सत्यमा जिउनुपर्छ, असत्यमा होइन। निर्दोष भएर जिउनुपर्छ। तपाईँ र मेरो जीवन भ्रष्टाचारले भरिएको हुनु हुँदैन। हामी एकमात्र परमेश्वरमा भरोसा गर्नुपर्छ र उहाँमै विश्वासयोग्य जीवन जिउनुपर्छ। अनि मात्र हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। प्रभु यो बिग्रिएको परिस्थितिलाई सुधार्ने तपाईँ हुनुहुन्छ, म विश्वास गर्छु। तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारको बोझहरू छ होला, त्यो हटाउन सकिएको छैन होला। प्रार्थना गर्नु, प्रार्थना गर्नुभन्दा पहिला निर्दोष जीवन जिएर देखाउनुहोस्। परमप्रभुलाई मनपर्ने जीवन, दोष बिनाको जीवन, दोषै दोषले भरिएको जीवन होइन प्रिय। प्रभुले भन्नुभएको छ, म धर्मीको प्रार्थना सुन्छु। हालेलुया। परमप्रभुलाई धन्यवाद भएको छ आजको सुन्दर समयमा परमेश्वरले साँच्चै नै आज दानियलको जीवनबाट जुन एउटा देशले परमप्रभुलाई चिन्न पाएको छ, आज भारत देशले परमप्रभुलाई चिन्न पाओस् भन्ने इच्छा गर्छौँ भने दानियलले बिताएको जीवन, दानियलले जिएर देखाएको जीवन तपाईँ मेरो जीवनमा हुनुपर्छ। बाटो, सत्य र जीवन उहाँ मात्र हुनुहुन्छ। उहाँमा हामीले भरोसा गर्छौँ र ओ पिता तपाईँले मेरो जीवनमा अचम्म काम गर्नुहुन्छ भनेर भन्छौँ भने परमेश्वरले तपाईँ मेरो जीवनमा धेरै ठुलो काम गर्नुहुन्छ। हामी प्रार्थना गरौँ, यो प्रकारले हामी प्रार्थना गर्छौँ भने, तर हामी दिनभरि पापै पाप मात्र गर्छौँ, राति प्रार्थना गर्छौँ, त्यो प्रार्थनाले भ्याउँदैन। त्यो प्रार्थनाले त हामी उल्टो परमेश्वरलाई गवाही दिँदैछौँ कि प्रभु म दोषी हुँ, म दोषी हुँ भनेर गवाही दिँदैछौँ। हामी आफैले आफैलाई धोका दिँदैछौँ प्रिय, हामी आफूले आफूलाई धोका दिँदैछौँ। 2020 हाम्रो सुरुवात भनेको प्रार्थनाबाट भएको छ। हाम्रो सेवा सङ्गति जब सुरु हुन्छ प्रार्थनाबाट सुरु हुन्छ। प्रार्थनामय जीवन तपाईँ मेरो भएको होस्, कलङ्क रहित जीवन भएको होस्। जसरी परमेश्वरले दानियललाई सिंहको खोरबाट बचाउनु भएको छ, त्यसरी तपाईँ र म पनि अहिले सिंहको खोरमा छौँ यो संसारमा प्रिय। यो सिंहको खोरबाट बच्नु छ भने दानियलले जिएको जीवन, अनि परमेश्वरले तपाईँ र मलाई स्वर्गदूत पठाउनुहुन्छ, सल्लाहकार पठाउनुहुन्छ प्रिय, अनि मात्र हामी निर्दोष हुन सक्छौँ। हालेलुया। हामी सबैले एकैचोटि भन्नेछौँ, प्रार्थनाले सबै कुरो बदल्छ। प्रार्थनाले सबै कुरो बदल्छ। प्रार्थना परमेश्वरसँग संवाद गर्ने तरिका हो। अब परमेश्वरसँग संवाद गर्ने जीवन कस्तो हुनुपर्छ? परिवर्तन भएको हुनुपर्छ। हालेलुया। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र आजको वचनलाई हामी यहाँ राख्नेछौँ र आज हामीले दानियलको पुस्तकबाट वचन हेरेका छौँ र यो वचनले प्रिय तपाईँ र मेरो जीवनमा प्रशस्त मात्रामा फलदायी काम गरेको होस्। 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाएको होस्। र अबदेखि हामी चाहिँ दानियलले बिताएको जीवन, कुरा काट्ने जीवन होइन, गनगनाउने जीवन होइन है। कुरा काट्ने धेरै जीवन छ प्रिय। यो जीवनको प्रार्थना कहिले पनि सुन्नुहुन्न। सुन्नुहुन्थ्यो भने त सायद अहिलेसम्म जीवन बदलिएको हुनुपर्ने। किन बदलिएको छैन? किनकि हामीले हाम्रो जीवनमा सुधार गरेका छैनौँ। Hallelujah. Thank you so much. आजको वचनलाई हामी राख्नेछौँ र फेरि पनि यो समयमा हाम्रो ब्रदर केशवलाई दिनेछु, उहाँले सम्हाल्नुहुनेछ। धन्यवाद। Thank you.